पाडोमै प्रवेश गरौँ कुराकानी, त्यसपछि यता आउँला।
हुन्छ, हस्।
अब त्यो पाडोको कन्टेन्ट चाहिँ तपाईँले कसरी त्यो सोच्नुभयो क्या, यो पनि नयाँ छ होइन, यो पाडाले तपाईँलाई भक्कै हानिदिएर आउँछ, तपाईँले त्यो पाडो हान्ने खालकै ल्याउनु भएको हो कि त्यो कोही चाहिँ जनावर कस्तो हुन्छ भने अब परिवार आइसकेपछि जिस्किने चल्ने खालको पाडो पनि हुन्छ।
यस्तो भयो तपाईँको पाडो भदौमा जन्मेको अस्ति है, ठ्याक्कै आन्दोलनपछि भनौँ न, जेनजी आन्दोलन गाउँमा आइयो है, आइयो फेसबुक भर्खर मोनिटाइज भएको, हेर्नुहोस् जोस त आइगयो नि।
जेनजी अब कन्टेन्ट
अनि यसो आएको पाडा भर्खर जन्मेको, अब सानो त माया लाग्दो हुन्छ नि त, यसो छेउतिर मसाना गएको त हुत्याउँदो रहेछ होइन, यसो यसो टाउकोले, ए म भतिजलाई बोलाएर खिच्न लाउँछु भन्ने सोचेँ।
जिस्क्याउने ओर्ने हुन्छ। ए ए
आइहाल्यो क्या कन्टेन्ट सर, त्यसले हुत्याउने बित्तिकै। अब त्यो त सानो छ बच्चा, त्यति त पहिलाको भिडियो त देख्नु भएको छैन होला, सानो त्यो विचार सानै छ क्या पाडो।
ए ए त्यसले जिस्केको जिस्केको चलेको होला। अँ सानै छ।
अनि स्कुल गएको थियो केटो मेरो भतिज अनुप, अनि उसलाई बोलायो आयो, अनि अब अङ्कल काठमाडौँ आयो भनेपछि केटो घरमा के अरू त आइहाल्यो नि है, आयो। अनि त्यसपछि खिच्न लायो, अनि 2-3 टेक गरेँ, खासै राम्रो भएन। त्यतिखेर चाहिँ बाख्राको पाठा नि सानसानो थियो, मैले कसरी बनाएँ भने बाख्राको पाठा बोकेर माउभाठा लान लाग्दाखेरि चाहिँ भैँसीको पाडाले हानेर उत्तानो पार्ने बनाइयो सुरुमा।
ए ए फर्स्ट चाहिँ त्यो
अनि फेसबुकमा बनाएर हालियो, अनि गइगयो क्या, मिले नै गयो त्यो पनि।
कसरी हिम्मत चाहिँ आउँछ क्या त्यो? एउटा मैले देखेको थिएँ बाँसको रुखमा बाँस त पड्किन्छ नि यार, पड्किँदैन त?
पड्किन्छ सर।
अनि कसरी त्यो टुप्पामा पुगेर त्यो बाँससँग त्यो लुङ्गिएर कसरी बजारियो क्या त्यो?
हो, तपाईँले कुरा उठाइहाल्नुभयो, कसैले कपी गर्न नसक्ने कन्टेन्ट भनेको त्यो हो क्या सर।
खतरा छ त्यो त, कपिराइट लाग्दैन होइन?
कसैले कपिराइट पनि लाग्दैन र त्यो कन्टेन्ट हेरेर अरू कोही बाँच्न जाँदा पनि जाँदैन क्या, कपी गर्न नसक्ने कन्टेन्ट चाहिँ होइन।
होइन, अनि त्यो डेन्जरै हो त्यो त होइन त्यो त।
नत्र त मैले जे गरेँ त्यही फ्याटै बनाइहाल्छन् अरूले। त्यही हो, गर्लफ्रेन्ड थियो
ए माया प्रेम।
तपाईँको 10-12 लाख पैसा लुटेर भागेको क्या, ऊ मात्रै गए त हुन्थ्यो है, पैसासहित लुटेर आइफोन 12 प्रो म्याक्स थियो टाप के छ नि सर।
ओ my,
दुःख पीडा भनेको नहुने मान्छे को होला र भने नि, म दुनियाँलाई हँसाउँछु, तर एकचोटि चाहिँ लास्टै पीडामा थिएँ क्या, डिप्रेसनै जाला जस्तो पीडामै थिएँ
त्यो भिडियो बनाइरहेकै चरणमा
बेलामा। तर मैले जति नै पीडा भयो नि भिडियो अपलोड गर्न चाहिँ छोडिनँ फेरि,
भनेपछि सामूहिक सञ्जालकै हो कि क्या कमाल है।
त्यही कमालै त्यसैको कमाल बनाइयो सर।
भनेपछि काठमाडौँमा घर बनाइसकियो यसमै लागेर।
दाइ र म मिलेर,
ए दाइ पनि त यही क्षेत्रमै। अरू अहिले के गर्नुहुन्छ दाइ अहिले?
दाइ र म मिलेर भिडियो बनाइयौँ होइन। अब दाजुभाइ नभए त भिडियो नि बन्दैन थियो,
भन्दैन थियो। अब फेरि त्यहाँ कसले हेरिदिन्छ टिभी होइन, एउटा हेर्ने पनि चाहियो भन्ने पनि चाहियो।
चाहियो। अनि तपाईँको काठमाडौँमा भक्तपुरमा घर बनाइयो। आफ्नो भाग्य पनि चाहिन्छ, कला पनि चाहिन्छ। गर्छु भन्ने त हजारौँ छन् नि सर, धेरै छ
धेरै सबैको छैन र, 2-3 लाखको मोबाइल बोकिने छैनन् र?
छ नि। आइफोन नपुग्ने को होला अहिले है, कमाउँछु भन्ने त धेरै छन्, तर यो भनेर हुँदैन, भाग्य पनि चाहिन्छ र आफूसँग क्षमता नै चाहियो, साथ सपोर्ट सबैको मिल्नु पर्यो।
अनि छन्। This podcast is brought to you by MIT Education Center, Sindhuli. स्वागत छ धेरै धेरै पोडकास्टमा।
धन्यवाद।
आरामै हुनुहुन्छ होइन?
ठिक छु सर,
रामेछापदेखि सिन्धुलीसम्मको यात्रा कस्तो भयो?
रमाइलो भयो सर।
रमाइलो। पहिला पनि आउनु भएको थियो यहाँ होइन?
पहिला एकचोटि आएको थिएँ सर म,
बस्ने गरी होइन, बाटो यो हिँडिरहँदा होला।
हिँड्ने बेला बाटो चाहिँ परेको थियो, म पूर्व जाने बेला।
म पनि धेरै लामो समयदेखि तपाईँको त्यो फेसबुकमा सामाजिक सञ्जालमा तपाईँको भिडियोहरू एकदमै हेर्थेँ होइन, रमाइलो लाग्थ्यो, किनकि मलाई पनि कमेडी एकदमै मनपर्छ।
हजुर,
तपाईँको त्यो कमेडी भिडियोहरू, त्यो कन्टेन्टहरू गजब लाग्थ्यो। आज यो बसेर कुराकानी गर्ने अवसर पनि पाएको चाहिँ खुसी लागेको छ। अब यो सामाजिक सञ्जालतिर जोडिनु भएको चाहिँ यो भिडियो बनाउनु भएको चाहिँ कहिलेदेखि, त्यहाँबाट सुरु गरौँ।
मैले भिडियो बनाएको 7 वर्ष भयो सर अब।
7 वर्ष लागिसक्यो।
हजुर, 7 वर्ष भयो होला, यो कोरोना सुरु हुने बेला
ए कोरोनाको टाइममै हो सुरु गरे भिडियो?
टाइममै हो सर। अब फ्री भइयो, जागिर थिएन है। अनि त्यतिखेर भर्खर गाडी सिक्न गएको थिएँ, खलासी बस्न गएको थिएँ, अनि सिक्दै सिक्दै कोरोना आयो। त्यसपछि चाहिँ तपाईँको टाइम पाइयो नि त, खाली भइयो, अनि घरमा आएर सुरु गरेँ सर।
गाडी सिक्नु भनेपछि कता, बाहिरै काठमाडौँमा?
काठमाडौँमा टिप्परमा खलासी बसेको थिएँ मामासँग।
ए त्यतिखेरसम्म यो सामाजिक सञ्जालमा भिडियो बनाउनु पर्छ भन्ने कुरो त्यो सोच आएको थिएन?
थिएन तपाईँको, म सुरुमा अब टिकटकबाट आएको होइन,
ए जस त्यो बेलासम्म टिकटक चाहिँ बनाइन्थ्यो।
टिकटकबाट आएको त्यतिखेरसम्म कोरोनाभन्दा अगाडि तपाईँको टिकटक आएको छ भन्ने नै थाहा थिएन क्या, अरूले चाहिँ चलाउनु हुँदो रहेछ होइन, मलाई चाहिँ थाहा थिएन।
ए
तपाईँको त्यो आउनु पनि यस्तो भयो, अब टिकटक आएर रहेछ, म पहिल्यैदेखि पाँडेको क्यारिकेचर गर्थेँ क्या है।
ए
अनि दिदीले चाहिँ तँ त पाँडेको क्यारिकेचर गर्छस्, अब खाली टाइममा एक दुईवटा त्यसको आवाज निकालेर भिडियो बनाएर हाल, टिकटक भन्ने एप्स आएको छ भनेर दिदीले भन्नुभयो। अनि मैले खोलेको तानेको सर।
ए, तपाईँको पाँडेबाटै सुरु भएको है, तर मैले तपाईँलाई चिनेको चाहिँ त्यो टिभीमा होइन, त्यो सिसा नभएको टिभीमा चाहिँ भित्र बसेर समाचार भन्ने अनि बाहिर हेर्नेलाई कुट्ने, अनि त्यहाँदेखि चाहिँ मैले तपाईँलाई चिनेको।
हजुर हजुर
भनेपछि पाँडेबाटै सुरु भएको हो हुन चाहिँ?
हजुर, पाँडे गरेँ सुरु सुरुमा। त्यसपछि अब पाँडे गर्दा नि अब सुरुमा त कहाँ जान्थ्यो र, अनि पछि पछिदेखि चाहिँ टिभीहरू आयो, टिभी अलिक फेमस भयो। बनाउनु त त्योभन्दा अगाडि पनि बनाउँथेँ, तर टिभीबाट चाहिँ धेरैजनाले चिन्नुभयो, खुसी लाग्यो। अनि त्यही दिनहरूबाट यात्रा सुरु भएर आज यहाँसम्म छु सर।
अब टिभीदेखि तपाईँको धेरै छ, त्यो बिस्तारै बिस्तारै म आउँछु।
हजुर
अहिले चाहिँ टिभीमै अडिएरै कुराकानी गरौँ। त्यो टिभी चाहिँ त्यो फुटेको टिभी तपाईँले सुरुमा चाहिँ कहाँ पाउनुभयो, कहाँदेखि ल्याउनु भयो?
हुन्छ
पैसा तिरेर ल्याउनु भएको थियो कि त्यो मेकानिकमा हुन्छ नि कहिलेकाहीँ त्यो खबटा भनौँ न होइन, त्यो टाउको मात्रै त्यो मात्रै ल्याउनु भयो कि कसरी त्यो टिभी भेट्नुभयो त्यसरी चाहिँ?
हजुर। हो, यस्तो छ सर, त्यो टिभी पनि दुःखले ल्याएको हो। तपाईँको त्यतिखेर आफूसँग पैसा नहुने होइन, अनि म दाइसँग बस्थेँ कि, मेरो आफ्नै दाइसँग, विनोद लामा मेरो दाइ, टिभीमै समाचार भन्ने हामी दाजुभाइ आएका थियौँ।
दाइ ए उहाँ पनि टिभीमा देखिनुहुन्थ्यो होइन, कमेडी।
अनि यस्तो भयो त्यतिखेर यो मर्करी के भन्ने खोज्दो रहेछ क्या थोत्रो टिभीमा, त्यो जमानामा पैसा धेरै आउँछ भनेर त्यो एकदम चल्या रहेछ है। अनि तपाईँको अब यसो मैले सोचेँ कन्टेन्ट के बनाउने त भनेर सोच्दाखेरि दिमागमा आयो। अनि दाइलाई मैले टिभी खोज्नु पऱ्यो दाइ भनेर कुरा राखेँ।
त्यो चाहिँ तपाईँकै हो सोचाइ चाहिँ होइन, टिभीमा चाहिँ भिडियो बनाऊँ, समाचार भनौँ या कमेडी गरौँ भन्ने कन्टेन्ट चाहिँ?
हजुर, मेरै भनौँ त्यतिखेर तपाईँको न्युज भन्ने टाइम बढी टिभी हेर्ने नि त मान्छेले, कोरोनाको न्युज हेर्ने के।
ए समय खाली पनि थियो है।
अनि त्यसपछि सबैले टिभी मात्र हेर्ने, टिभी मात्र हेर्ने। अनि त्यो हिसाबले चाहिँ मैले अनि तपाईँको टिभी खोजौँ भनेर दाइलाई भने। दाइलाई भन्दा पनि अब दाइसँग नि पैसा नहुने त्यति, अनि खोज्ने जस्तो कुरा भएन सुरुमा, अनि हुँदै भएन। अब म त भिडियो बनाइरहने है, सकसक लाग्ने तपाईँको। अनि पछि बल्ल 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 एउटा मोबाइल पसलको दाइ चिनेको थिएँ, अनि त्यहाँ कुरा गरेको, त्यहाँ कुरा गरेपछि तल कबाडीमा पाइन्छ भनेर देखाइदिनु भयो है।
ए
अनि त्यहाँ गएर 1500मा किनेर ल्याएको सर, त्यो खपटा मात्रै त्यो बेला।
खबटा मात्रै।
अनि
अब त्यो छ नि जस्तै कस्तो कन्सेप्ट क्या त्यो, अरू जस्तै गीतमा त बनाउने एउटा बेलै थियो होइन, त्यो मुख चलाउने मात्रै, त्यसरी टिकटक थियो नि त होइन, मुख चलाउने होइन, गीत बज्दा या कसैले अभिनय गरेकोमा चाहिँ आफूले यसो मुख चलाइदिने थियो।
थियो लिपसिङ हो,
अब त्यो नयाँ थियो क्या त्यो बेलाको त्यो कन्टेन्ट चाहिँ होइन।
नयाँ थियो, एकदम नयाँ थियो। अनि त्यो बेला फेरि कोरोनाको न्युज भन्यौँ क्या हामीले है, ठ्याक्कै समयसँगै मिल्यो
ए भनेपछि अब समाचार ए त्यहाँबाट चाहिँ फुर्यो होइन कन्टेन्ट। अब कोरोनाको बेला थियो, के न्युज आउँछ भन्ने त मान्छेलाई त्यो ध्यान पनि हुन्थ्यो।
बेला थियो। अनि तपाईँको कति लकडाउन गरेको गरे भनेर समाचार हेर्नेले चाहिँ कुट्ने टाइपको त्यस्तै त्यस्तै कन्टेन्टमा चाहिँ चल्यो नि त होइन।
ए
अब भित्रको रिपोर्टिङ गर्ने मान्छेलाई बाहिरै थुतेर कुटेपछि त यो त अचम्मै भयो होइन। अनि त्यो एकदम चल्यो सर, एकदम भाइरल भयो। तर पैसा भन्ने आउँछ भन्ने चाहिँ थाहा थिएन फेरि,
भनेपछि त्यो भिडियो चाहिँ त्यत्तिकै बनाइयो रमाइलोको लागि।
त्यत्तिकै बनाइयो, लाइक भ्युज कमेन्ट पाइयो, दर्शकको माया पाइयो, तर आम्दानी हुन्छ भन्ने चाहिँ थाहा थिएन त्यो बेलासम्म,
त्यति बेला त लाग्छ मलाई फेसबुक नेपालमा मोनिटाइज अधिकार चाहिँ दिएको थिएन होइन।
थिएन।
अनि पछि चाहिँ कसरी थाहा भयो त यो पैसा पो आउने रहेछ भनेर?
तपाईँको यो अंशु वर्मा दाइ आउनुभयो टिकटकमा, पैसा कमाइन्छ यताउति भन्ने कुराहरू गर्नुभयो।
ए टिकटकमा।
अनि अब यो खासमा टिकटक पनि त भ्युजबाट त आउने होइन रहेछ, लाइभ साइभ बस्यो भने अलिअलि आउने रहेछ। अनि पछि यताउति बुझेर सुनेर अनि लाइभ बस्यौँ। लाइभ बस्दा दिनुहुन्थ्यो मायाले, अब भिडियो कमेडी हेर्नेहरूले होइन अलिअलि दिनुहुन्थ्यो। अनि दिँदा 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 दिँदै अलिअलि कमाइयो धेर थोर। त्यसपछि गेम सेम खेलिन्थ्यो। अनि त्यसपछि चाहिँ मैले टिकटक मोनिटाइज गरेँ सर, जापानबाट
ए पहिला चाहिँ टिकटक हो मोनिटाइज।
मोनिटाइज गरेँ, जापानबाट टिकटक मोनिटाइज गरेँ। त्यसपछि युट्युबमा लागेँ, युट्युबमा अथाह माया पाइयो है। तपाईँको लागेको केही महिनामै 1 लाख सब्सक्राइबर कट्यो कि है। तपाईँको मैले त रिल्स जस्तै सर्ट हाल्थेँ नि त युट्युबमा नि, अनि मिलियन मिलियन जान्थ्यो। अनि तपाईँको त्यसपछि युट्युबमा अब पैसा आउँछ भन्ने थाहा भयो।
है। त्यहाँ पनि धेरै गाह्रो भयो त्यो मोनिटाइज गर्न नै थाहा नहुँदा त तपाईँको कहाँ कसरी आउने, के गर्ने, त्यो एडसेन्स पिनहरू एप्लाई गर्नुपर्दो रहेछ है, दुनियाँ रहेछ।
युट्युब।
अनि यताउति साथीभाइलाई हारगुहार गरेर गरियो। अनि तपाईँको त्यति गरिसकेपछि हुँदै थियो हुँदै थियो, त्यसपछि चाहिँ फेसबुकमा लागेँ सर।
अहिले तपाईँको सक्रियता चाहिँ फेसबुकमै छ। मैले पनि तपाईँलाई फेसबुकबाटै चाहिँ चिनेको नजिक।
अहिले त एकदम हजुर
भनेपछि पहिला चाहिँ टिकटक रहेछ मोनिटाइज भएको, त्यसपछि युट्युब भयो, त्यसपछि फेसबुक भयो।
हो, त्यसपछि हजुर फेसबुक भयो लास्टमा।
अब यो पैसा चाहिँ आउने रहेछ भनेर टिकटकबाट थाहा भयो होइन?
हजुर
त्यतिखेरको टिकटकको पहिलो चाहिँ कमाइ कति जति चाहिँ थियो पहिलोचोटि?
25,000 महिनाको त्यति झिकेको थिएँ
25,000 त्यो लाइभ बस्दाखेरि होइन?
लाइभ बस्दाखेरि। अब त्यतिखेर गेम सेम खेलिन्थ्यो। पछि पछि चाहिँ यो पनिसमेन्ट के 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 गेम आए है, हामीले खेल्ने बेला चाहिँ रमाइलो।
ए
अनि त्यो भिडियो हेरेँ, तिम्रो भिडियो राम्रो छ भनेर विदेशतिर बसेको दाईहरूले यसो हान्नुहुन्थ्यो कि। अनि
मैले चाहिँ तपाईँको के बुझेको थिएँ भने तपाईँको जुन त्यो भिडियो कन्टेन्टहरू यति मेहनत गरेर बनाएको जस्तो देखिन्थ्यो, लाग्थ्यो मलाई पक्कै पनि त्यहीँबाट चाहिँ धेरै पैसा कमाउँ होइन, त्यहीँबाट जीवन चलाउँ भनेर चाहिँ सुरु गरे हो कि जस्तो लाग्थ्यो क्या।
हजुर
किनभने त्यो टिभी ल्याइ ल्याइ त्यो होइन, त्यो सेटअप मिलाउनु त गाह्रो छ नि त होइन, पछाडि बहनी समाचार भन्ने त्यो दुःखको कन्टेन्ट हो।
हो दुःखको हो सर,
भनेपछि त्यतिखेरसम्म थाहा थिएन कि पैसा आउँछ भनेर, होइन?
थाहा थिएन नि सर।
रमाइलो लागि मात्रै थियो होइन?
रमाइलोको लागि अब दर्शकको माया पाइयो। फेरि म सानैदेखि अलिकति होइन सानै भयो भने कलाकार बनाऊ भन्ने सोख भएको मान्छे के। स्कुलतिर नि अलिकति कमेडी टाइपको सरहरूले नि यो त लास्ट फटा छ कमेडी मात्र गर्न खोज्छ टाइपको थिएँ कि। अनि त्यस्तै त्यस्तै थिएँ। अनि फेरि यस्तो नि भयो, यो क्षेत्रमा पनि आउँथेँ आउँथेन थाहा भएन। मेरो दाइले गीत गाउनुहुन्थ्यो कि, अहिले जुन दाइ विनोद दाइ हुनुहुन्छ उहाँले लोकदोहोरी गीत गाउनुहुन्थ्यो।
विनोद दाइ,
अनि त्यति बेला फेरि एक दुईवटा गीत गाएँ नि तपाईँको पिआरबिटी सिआरबिटी बज्ने, एफएममा नाम सम्झाने होइन। अनि ओहो लाग्छ क्या म पनि यस्तै हुन पाएँ होइन। अनि त्यो हिसाबले पनि अनि त्यो त दाईहरू नै यस्तो हुनुहुन्छ भनेर त्यतैबाट अनि त्यता टच भएर अनि यहाँसम्म आइयो सर।
त्यो टिभीको कन्टेन्ट पनि धेरै गयो होइन, धेरैचोटि तपाईँहरूले बनाउनु भयो।
तपाईँको जति भाग बनायो नि मिलियन भ्युज जाने त अनि त्यस्तो थियो क्या त्यो बेला त। तपाईँको त्यो मान्छे कुरेर बस्ने के, कतिखेर भिडियो हाल्ने आजको भनेर म्यासेज गर्नुहुन्थ्यो भने त्यस्तो थियो एक जमानामा।
अब हेर्दा चाहिँ तपाईँको रामधुलाई खाइन्थ्यो क्या, त्यो जसले हेरे हुन्छ नि समाचार वाचक या टिभी प्रस्तोताले चाहिँ दह्रो गोया देखिन्छ क्या, दुख्थ्यो पनि होला है, रियल कुटिया देखिन्छ त्यो ड्याङ।
जोडले दुख्थ्यो सर, रियलै हो सर। अब त्यतिखेर के थाहा, अब एक्टिङ गर्नुपर्छ भन्ने त्यति अनुभव थिएन होइन। अब दाइ त्यही हो, अब दाइलाई बिस्तारै कुट्नु भन्यो भने मान्छेले हेर्दा अलिकति मजा आओस् न भनेर ड्याङ्की ड्याङ हान्ने नि उसले त, अलिअलि सहनुपर्छ भन्ने।
अलिकति रियल होस् न, अलिअलि त सहनुपर्छ भन्ने क्या।
अनि दाजुभाइको कपाल लामो लामो थियो त्यतिखेर होइन, अहिले पनि त लामै छ। अनि उस्तो उस्तो क्या मेरो दाजुभाइ पनि फेस पनि सेम सेम छ।
मिल्छ।
अनि ड्याङ्की ड्याङ कुटाइ खाइन्थ्यो, गाली पनि खाइन्थ्यो कतिको कमेन्टमा। त्यतिखेर त कसैले गाली गरे नि मन दुख्ने क्या सर, सुरु सुरुमा बानी नहुँदो रहेछ नि त।
ए सुरुमा हो।
अहिले चाहिँ गाली गरे नि आशीर्वाद लाग्छ है, आशीर्वादै जस्तो सोच्छु म।
अब थाहा भयो गाली नआइकन बढ्दैन भ्युज भन्ने पनि थाहा भयो अब चाहिँ।
बढ्दैन। मलाई चाहिँ थाहा भयो अब चाहिँ एकजना मान्छे हजारजनाको अगाडि राम्रो हुन सकिँदैन है। अनि त्यही भएर अहिले चाहिँ म पचाउँछु जति नै गाली गरेँ, तर त्यतिखेर चाहिँ मन पनि दुख्थ्यो, टाउको पनि दुख्थ्यो सर भाटा खाइएर। त्यसै गरेर सङ्घर्ष गरियो सर, धेरै सङ्घर्ष गरियो।
मलाई याद छ क्या त्यो नमस्कार म विनय लामा, त्यो एउटा टोन चाहिँ एउटा ब्रान्डै भइसकेको थियो होइन भन्दाखेरि।
हो, धेरैले कपी गरेर नि बनाउनु भयो त्यो समयमा है।
त्यतिखेर हाँस चाहिँ नउठ्ने भने क्या त्यो हेर्दाखेरि, जस्तै अब दाई या भाइले चाहिँ त्यतिखेर दाजुभाइ त हुन्थ्यो नि होइन, कि भाइ समाचार पढ्ने दाई हेर्ने, कि दाई पढ्ने भाइ कुटे खाने, त्यतिखेर हाँस चाहिँ उठ्दैन थियो।
हजुर हो कि दाइ, हजुर हो उठ्थ्यो, बिग्रिन्थ्यो नि कति क्लिपहरू तपाईँको, किन नउठ्नु, हाँस उठ्थ्यो, बिग्रिन्थ्यो। अब कहिले फ्रेम नमिल्ने, त्यतिखेर ओप्पो भन्ने मोबाइल किनेको थिएँ होइन, सानो रेम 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 आउँथ्यो भिडियो पनि बनाइयो नि सर। त्यो बेला अहिलेको जस्तो हरेक कुरा जानेको कहाँ थियो र, तपाईँको अहिलेको जस्तो साउन्ड युज गर्नुपर्छ भन्ने कहाँ जानेको थियो र, जस्तो आयो त्यस्तै ख्याप्प जोडिदिने हो हालिदिने हो नि। कोही बेला त ल भयो एक्सन भनेको नि आउँथ्यो होइन, त्यस्तो त्यस्तो दिनहरू थियो नि त। अहिले सिक्दै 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 अझै सिक्दैछु सर।
त्यसपछि अरू पनि आए तपाईँहरूले, कोही कोही एउटा नयाँ अनुहार पनि देखाएको थिएँ मैले समाचार भन्नको लागि त्यहाँ चाहिँ त्यो टिभीमा।
हजुर
पछि पछि केही समय अरूले पनि यसो बेला बेलामा पढ्दै हुनुहुन्थ्यो।
हो
अब त्यस पछाडि तपाईँको टिभीको कन्सेप्ट सकेपछि अरू तपाईँले कुन गर्नुभयो? त्यसपछि त अरू अरू धेरै आयो नि त।
धेरै आयो सर। अब टिभीको चाहिँ एकदमै चलेको कन्सेप्ट भयो होइन, त्योभन्दा पछि त कति भिडियो हालेँ हालेँ है।
तर सबैभन्दा चलेको चाहिँ त्यो भयो। नगरेको त केही छैन सर मैले कमेडीको लागि त सबै टोटललाई तपाईँको भारी लडाउने फुटाउनेदेखि लिएर होइन, कुखुरा चोर्ने, कुकुरलाई मासु खुवाउने, त्यो मासु पकाउँदै गर्दा दाउरा भाँच्दा लात्ताले हानेर मासु पकाउने 2-4 किलो होइन, सबै गरियो, केही बाँकी छैन।
सबै धेरै धेरै तपाईँको त्यो रुखबाट हाम फाल्ने। हो, म यहाँ पनि जोड्न खोजेँ, जस्तै अब टिभी त 1500 हालेर ल्याइयो होइन, त्यहाँ पनि पैसै गयो।
ल्याइयो, गयो गयो,
अब त्यहाँ देखिरहन्छ क्या कस्तो मजाले मासु चाहिँ 1-2 किलै मासु पकाइरहेको हुन्छ कराईमा, त्यो गर्ल्याम्म घोप्टिन्छ बा, सबै नाश हुन्छ, केही केही खसे त बाँकी त खायो होला भन्ने हुन्थ्यो, त्यो केही बाँकी नरहने गरी कराई पनि घोप्टिरहेको हुन्छ।
धनियाँ सन्या हालेर
त्यो कन्टेन्टकै लागि ल्याइन्छ है।
ल्याइन्थ्यो सर। त्यो मासुको नि कहानी छ। मेरो दिदी सानामा बस्नुहुन्थ्यो, त्यहाँ चाहिँ गाउँ जस्तो टहर बनाएर बस्नुहुन्थ्यो क्या। अनि मासुको कन्टेन्ट त गाउँमा बनाउनु पऱ्यो, कोठाभित्र काठमाडौँमा त मिलेन, बर्खा थियो यस्तै पानी पर्ने, दाजुभाइको यो पैसा छैन, 350 रुपियाँ किलो भन्छ, समस्या। त्यतिखेर दाइ मूर्ति काम गर्नुहुन्थ्यो, मूर्ति बनाउने, यो बुद्धको मूर्तिहरू भेटिन्छ नि।
मूर्ति बनाउने। ए ए
अनि कोरोना भएर मूर्ति चाइनामा जानुपर्ने ठप्प, पैसा कहाँबाट आउनु त है। अनि त्यसपछि त्यहाँ गइयो, अनि पैसा थिएन, खै के के गरेर ल्यायो होला, दिदीहरूलाई सापटीहरू गरेर ल्याएँ, के गऱ्यौँ। अनि 350को 1 किलो मासु ल्याएर घोप्ट्याएको भिडियो हालेको, तपाईँको मिलियन मिलियन भ्युज गयो त्यहाँ पनि। तर
350ले कति आयो पैसा?
पैसा आउँछ भन्ने थाहा थिएन सर, त्यतिखेरसम्म नि थाहा थिएन नि।
यतिखेरसम्म थिएन। होइन, अचम्म चाहिँ जस्तै अहिले चाहिँ बरु थाहा छ नि त मान्छेलाई पैसा आउँछ भनेर, त्यो हुँदा पनि मान्छे डराउँछन् के, के आउला नआउला, किन खर्च गर्ने, आखिर भिडियोको लागि यत्रो पैसा लगानी गरेर बनाइन्छ भन्ने अझै पनि छ।
डराउँछन् छ हुनुहुन्छ,
त त्यतिखेर चाहिँ कस्तो तपाईँहरूको हिम्मत होइन, जस्तै दाजुभाइले त्यो गरिरहँदाखेरि जस्तै अब बुवा मम्मी अरू अरू परिवारले चाहिँ यो अनावश्यक मासु खानलाई पैसा छैन, तिमीहरू घोप्ट्याउनलाई एउटा भिडियो बनाउनलाई यत्रो पैसा खर्च गर्ने भन्ने पनि त कुरो आउँथ्यो होला नि।
आउँथ्यो सर। घरबाट चाहिँ मेरो चाहिँ कहिले आएन है, सबैले सपोर्टै गर्नुहुन्थ्यो। तर गाली चाहिँ त्यो बेला धेरै खाइयो,
र यो नास मासु
खानेकुराको नाश गर्यो, तँलाई खान नपाओस् होइन, पाप लाग्छ, अन्नले सराप्छ भन्ने लाग्थ्यो।
पाप लाग्छ, अन्नले सराप्छ भन्छ नि।
अनि कमेन्टहरू धेरै गाली आउँथ्यो। अनि मलाई के लाग्थ्यो भने त्यही मासु अलिकति चलेको कलाकारले कुनै फिल्ममा पोखाएको भए फेरि सराप्दैन थियो क्या। हाम्रो नेपालीको सोच त्यति हुँदो रहेछ क्या सर। त्यो मलाई दुःख लाग्यो कि होइन, ठुलो पर्दा हो भनेर केही नहुने होइन।
त्यो चाहिँ फिल्म हो, ठुलो पर्दाको भयो।
अनि हामीले एउटा जब टिकटक बनाउँदा त्यही मासु त हो, उहाँहरूले नि पोखाउने सिन गर्ने पोखाउने नै हो। अनि त्यतिखेर चाहिँ यतिसम्म हुँदो रहेछ मनमा के अलिकति नराम्रो लाग्थ्यो सर।
अब अहिले त फेसबुकबाट अहिलेसम्म कति जति कमाइयो होला? त्यो बेला त अब कमाइ नै हुँदैन थियो, हुन्छ भने थाहा पनि थिएन होइन, अब त थाहा भयो।
फेसबुक मोनिटाइज भएदेखि सर
मोनिटाइज भएदेखि
राम्रो कमाइयो सर। अब खुलाउने
खुलाउने खुलाउने मान्छे कतिले खुलाउँछन्, यति कमाइ उति कमाइ, टिकटक लाइभ बस्यो यति कमाइ भन्ने हुन्छ। एउटा मेहनत हो नि त, किनकि
टोटल त धेरै कमाएँ सर मैले, राम्रै कमाएँ, धेरै भन्नाले नि कमाएँ होइन, मभन्दा लाखौँ कमाउने छन्। टोटल त कमाएँ होला मोनिटाइज भएदेखि यता त 50 लाख क्रस भइसक्यो फेसबुकबाट मात्रै
फेसबुकबाट मात्रै बढी अहिले तपाईँको फेसबुकबाट टिकटकबाट हो
कमाएँ। अहिले त फेसबुक हो,
अहिले चाहिँ? ए अहिले देखिरहन्छु म, प्रायः सक्रिय त फेसबुकमै छ है।
अहिले त टोटल फेसबुकमा, पछि फेसबुक सकेपछि टिकटक, युट्युब अझै त्योभन्दा नि पछाडि।
त्यो जस्तै अब अहिले मान्छे 10-5 काम गरेका छन् होइन, कति वर्षदेखि कुनै एउटा पोस्टमा रहेर काम गरे होला, त्यो जागिर खानलाई कति धेरै पढेका छन्।
हजुर
तपाईँले एउटा ख्याल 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 ख्यालमै रहर रहरमै त्यो भिडियो बनाइरहँदाखेरि अब पैसा पनि आयो, धेरैले चिने पनि होइन, जोसँगै कला पनि हुँदैन।
हजुर,
एउटा तपाईँ ओहो कला कति राम्रो प्रतिभा, कस्तो राम्रो कन्टेन्ट क्रिएटर भन्ने पनि एउटा नाम पनि रह्यो। यही धेरै पैसा आइरहँदाखेरि आफूले आफूलाई चाहिँ के सम्झिनु भयो, के सोच्नु भयो त्यो बेला चाहिँ?
तपाईँको
यो पैसा भनेको सानो पैसा होइन नि त।
मेरो धेरै सङ्घर्ष छ होइन। अब यहाँसम्म आउन हिजोको दिनमा अघि जस्तै उधारोमा मासु ल्याउने
उदाहरण ल्याइयो है।
ल्याइयो, टिभी अब किनेर ल्याइयो पैसा नहुँदा, ती दिनहरूकै फलो लाग्छ। तपाईँको मैले भदौ फेसबुक मोनिटाइज भएको त कति भयो र, जेनजी आन्दोलन भएको छ र अस्ति 6-7 महिना भयो।
भर्खर भर्खरै हो नि। भनेपछि त्योभन्दा अगाडि बाहिरबाट पनि गरिएको थिएन फेसबुक?
हजुर थिएन, मेरो त थिएन।
ए नेपालबाट आइकन है।
नेपालमा आइकन पनि तपाईँको विदेशको सर्भर किनेर चला आउँछ के के भन्थ्यो त्योभन्दा अगाडि मैले वास्ता नगरेको।
ओहो, बाहिरै पैसा जाने खातामा होइन
मेरो टिकटक त्यति बेर त्योभन्दा अगाडि म युट्युबमा राम्रै थियो, कमाइरहेको थिएँ कि कमाइरहेको थिएँ।
भइरहेको थियो होइन।
अनि तपाईँको युट्युबमा कमाइरहेको थिएँ। अनि पछि चाहिँ फेसबुक आयो, ल नि त फेसबुकमा चाहिँ हुन्छ भनेर ट्याक्क मैले एकदम राम्रो भयो क्या।
तपाईँको फेसबुकमा त सुरु महिनै मैले लाख क्रस झिकेको।
अलि सबैको त्यहाँ ठ्याक्कै पुग्छ क्या फेसबुक चाहिँ, युट्युबमा चाहिँ भित्रै रहनुपर्छ होइन।
एकैचोटि सबै त्यहाँ आइदिनु भयो के, टिकटक युट्युबको सबै। अनि त्यसपछि चाहिँ राम्रो हुने रहेछ, एउटा आफ्नै देशमा बसेर बाआमासँग रमाएर कुटो कोदालो गरेर एउटा सानो भिडियो बनाउँदा हुन्छ भने किन नगर्ने
एकदम एउटा फेसबुकलाई सदुपयोग गरेर आफ्नो कला।
गरेर।
अब तपाईँले जुन उधारो टिभी भन्नुभयो, त्यो उधारो टिभी ल्याएर त्यही टिभीबाट यति राम्रो ठाउँसम्म पुगिरहँदा, पैसा कमाइरहँदा, तपाईँलाई त्यो जसले तपाईँलाई उधारो दिनुभयो नि, त्यो टिभी दिनुभयो, त्यो साउजी भनौँ न, पसलेको त याद आउँछ होला, अब त्यो पछिसम्मै आउला।
हजुर
किनकि सङ्घर्षको समयमा जसले चाहिँ साथ दिएको छ त्यो नसोचे काम पनि भयो नि होइन।
आउँछ सर, आउँछ आउँछ, किन नआउनु सर। तपाईँको अब उहाँले नदिनु भयो भए आज नयाँ आउने थिएन कि होइन,
नहुने रहेछ भनेर छोडिन्थ्यो कि त्यो होइन?
हुन्थ्यो कि। अब सबैको हात हुँदो रहेछ सर, यो फिल्डमा अगाडि बढ्न एकजनाले चाहिँ हुँदैन, सम्भव छैन।
हुँदैन।
सबै चिज मिल्नु पऱ्यो, क्यामेराम्यान नि मिल्नु पऱ्यो, आफूलाई साथी नि चाहियो होइन, टाइम पनि चाहियो, घरकोले पनि सपोर्ट गर्नु पऱ्यो, नत्र भने हुँदैन सर।
गुड।
हरेक कुरा पचाउन सक्नु पर्दैन रहेछ, गाली ताली होइन, अब हरेक कुनै बेला धम्की, अब कस्तो कस्तो भिडियोहरू आउँदै धम्की।
एकदम
अब अहिले पनि मलाई भर्खरै टर्चर दिइरहेको छ सर फोन गरेर।
हो। के विषयमा अहिले चाहिँ?
मैले एउटा पहिरोको भिडियो हालेको थिएँ गाउँमा, आफ्नै गाउँ छेउमा विकास आयो किन राम्रो भएन होइन भनेर एउटा
ए ए ए त्यो पहिरो जस्तै बाइक चलाएर आउनु भएको थियो, यतापट्टि जाली छ, बिचमा खाली सानो गोरेटो, त्यही भिडियो मैले हेरेको थिएँ।
गरेटो। अनि तपाईँको किन भिडियो हालिस् भन्ने टाइपको, भिडियो डिलिट गर भन्ने टाइपको धम्कीहरू आइरहन्छ क्या। त्यस्तोहरू नै पचाउन सक्नु पऱ्यो कि।
त्यसो त सामान्य नै हो नि यार, अब बाटो बनेन भन्न पाइएन र?
पाइयो, त्यही त, आफ्नै गाउँठाउँको आवाज उठाउन त पाइयो त मजाले, तर मान्छेको पाइयो, तर उहाँहरूलाई रिस उठ्यो होला डिलिट गर भन्दै थियो अघि भर्खरै तपाईँ 1 घन्टा अगाडि, अनि मैले वास्तै गरिनँ, मतलबै राखिनँ क्या।
पाइयो, बाटो चिप्लो भन्न पाइयो। ए, अब यो पनि भयो होला किनकि अब जस्तै विनयले भिडियो हालिसकेपछि सबैले हेरिदिने, विनयको चाहिँ लोकप्रियता पनि बढ्ने, यो हुँदा पनि अब थाहा थिएन नि त पहिला त अब कमाइ हुन्छ भनेर। अब कमाइ हुन्छ भनेपछि अलिकति मान्छेको चाहिँ नजर पनि लाग्छ क्या अरे है यस्तो कुरामा।
हो सर, यो चाहिँ हो। अब मेरै अब कुरामा कुरा आइहाल्यो सर गाँसो, मेरै पालिकाको अध्यक्षले मलाई कन्टेन्ट खोज्दै हिँड्ने, डलरमा हिँड्ने भने के, एउटा पुल रहेछ पुछीघाट भन्ने ठाउँको पुल चाहिँ लथालिङ्गै थियो क्या सर, केही थिएन।
ओके। ए भ्युजको लागि हिँड्ने भन्ने होला। अँ
त्यो बर्खाको भेले लगेर बाँस हालेर तरिरहेको थियो।
अँ
अवस्था यस्तो छ हेर्नुहोस् पुलको भनेर सानो भिडियो हालेको, त्यस्तो भनिदिरहेको। मलाई कन्टेन्ट खोल्न त्यत्रो त्यो तपाईँको 4 लिटर पेट्रोल खर्च गरेर जानु पर्थ्यो त त्यहाँबाट 200 कि 200 त आयो कि आएन होइन लसमा।
त्यही त। लसमा फेरि त्यो लसमै गइयो होला।
अनि त्यहाँका साथीहरूले चाहिँ यस्तो छ यहाँको पनि भिडियो बनाऊ भनेर गएको थिएँ नि है, आफ्नै गाउँठाउँको भनेर। त्यस्तो त्यस्तोहरू भन्छन्। अब त्यस्तो होइन, यस्तो भन्छु म चाहिँ, अब कसैले कसैले डाहा गरेर हुँदैन यो क्षेत्र, आफ्नो भाग्य पनि चाहिन्छ, कला पनि चाहिन्छ। गर्छु भन्ने त हजारौँ छन् नि सर, धेरै छ
धेरै सबैको छैन र, 2-3 लाखको मोबाइल बोकिने छैनन् र?
छ नि, आइफोन नपुग्ने को होला अहिले है, कमाउँछु भन्ने त धेरै छन्, तर यो भनेर हुँदैन, भाग्य पनि चाहिन्छ र आफूसँग क्षमता नै चाहियो, साथ सपोर्ट सबैको मिल्नु पऱ्यो।
अनि छन्।
त्यही हो सर, धैर्य चाहियो।
धैर्य पनि चाहियो है।
मैले 2 वर्ष फोकटीमै हो त, 2 वर्ष त पहिला सुरुमा अनि पैसा आउँछ भने थाहा नहुँदा त फोकटीमै भिडियो बनाइयो नि होइन,
अब अहिले त पैसा आउँछ भनेर थाहा पाउँदा पनि मान्छे एउटा भिडियो हालेपछि ए हुँदैन रहेछ है भनेर छोडिदिने छ।
छोड्छन्,
अब त्यो बेला तपाईँको त के थाहा होइन, पैसा आउँछ पनि थाहा थिएन, यति लाख लाख पैसा आउँछ पनि थाहा थिएन, यति धेरैले चिन्छ भने पनि थाहा थिएन होइन।
थाहा थिएन कसरी आउँछ पनि थाहा थिएन, थाहा थिएन। तर सङ्घर्ष मैले गरिरहेँ क्या, गरिरहेँ गरिरहेँ, आखिर एक दिन न एक दिन सफलतामा पुगिँदो रहेछ। अझै यो पुगेको त छैन, तर केही आय स्रोतहरू यहाँसम्म त आइयो नि त है, उमेर छ।
आइयो यहाँसम्म आउनु त धेरै भयो नि त, अझै उमेर छ तपाईँको त, अझै टाइम पनि छ। अब मलाई लागेको कुरा जस्तै अब भाइ दाजुभाइले नै सुरुवात गरे हो कमेडी होइन, कन्टेन्ट त दाजुभाइबाटै सुरु भयो, अब भाइको कन्टिन्यू भयो।
हजुर हो,
अब दाई हाम्रो विनोद लामा होइन, विनोद लामाजी चाहिँ अहिले कता?
उहाँ भक्तपुरमा घरमै हुनुहुन्छ।
तपाईँहरू घर काठमाडौँ पनि हो?
भक्तपुरमा
ए पहिलादेखि नै कि पछि?
पछि पछि भर्खर अस्ति वैशाखमा उद्घाटन गरेको,
भनेपछि सामूहिक सञ्जालकै हो कि क्या कमाल है।
त्यही कमालै हो, त्यसैको कमाल बनाइयो सर।
भनेपछि काठमाडौँमा घर बनाइसकियो यसमै लागेर।
दाइ र म मिलेर,
ए दाइ पनि त यही क्षेत्रमै। अरू अहिले के गर्नुहुन्छ दाइ अहिले?
दाइ र म मिलेर भिडियो बनाइयो होइन। अब दाजुभाइ नभए त भिडियो नि बन्दैन थियो,
भन्दैन थियो। अब फेरि त्यहाँ कसले हेरिदिन्छ टिभी होइन, एउटा हेर्ने पनि चाहियो भन्ने पनि चाहियो।
चाहियो। अनि तपाईँको काठमाडौँमा भक्तपुरमा घर बनाइयो दुःख सुख गरेर। अनि अहिले दाइ घरतिर हुनुहुन्छ, बिजनेस गर्नुहुन्छ,
उहीँ भक्तपुरमै।
हजुर, अनलाइन व्यापार बिजनेस गर्नुहुन्छ।
तपाईँ पनि आउने जाने चलिरहन्छ है?
म चाहिँ कहिले गाउँ कहिले सहर, तपाईँको मलाई फेरि मनपर्ने कहिले गाउँ कहिले सहरै मनपर्ने के, एकै ठाउँ बस्ने नसक्ने, छटपट्टि लाग्ने। अब कन्टेन्ट बनाएको हिसाबले नि होला। अनि बा आमा चाहिँ गाउँमै हुनुहुन्छ, कहिले काठमाडौँ जानुहुन्छ, अनि घरमा गाउँमा गरिरहेको हुन्छ। म हप्तामा 2-3 चोटि ओहोर दोहोर हुन्छ नि कोही बेला त।
अब हामीले हेर्दा चाहिँ विनय लामा चाहिँ अलिकति उटपट्याङ गर्ने होइन, छुच्चो पनि अलिअलि हो कि जस्तो पनि लाग्ने।
हजुर
अनि एउटा मैले तपाईँको कहाँ हेरेको थिएँ, एउटा पोडकास्टमै होला सानो भिडियो, एकदम तपाईँ त्यहाँ सिरियस एकदमै सेन्टी एकदम क्या, हामीलाई लाग्दैन कि विनयको पनि त्यो खालको दुःख पीडा छ, यति साह्रो चाहिँ सेन्टी हुन्छ भन्ने लाग्दैन, तर छ है विनयको पनि पीडा दुःख, हामीले भिडियोमा हेरेको जस्तो छैन।
छ नि सर, दुःख पीडा भनेको नहुने मान्छे को होला र? भने नि म दुनियाँलाई हँसाउँछु, तर एकचोटि चाहिँ लास्टै पीडामा थिएँ क्या, डिप्रेसनै जाला जस्तो पीडामा थिएँ
त्यो भिडियो बनाइरहेकै चरणमा
बेलामा। तर मैले जति नै पीडा भयो नि भिडियो अपलोड गर्न चाहिँ छोडिनँ, फेरि अरूलाई चाहिँ हँसाउँछु है भन्ने क्या।
त्यतिखेर के कारणले खास चाहिँ पारिवारिक कि या चाहिँ आफ्नो चाहिँ आफू आफू हुन्छ कहिलेकाहीँ हुन्छ नि, आफूले आफूलाई नै देखेर दिगदारी पनि हुन्छ नि कहिलेकाहीँ।
पारिवारिक त्यस्तो भन्दा पनि अब त्यही हो, गर्लफ्रेन्ड थियो,
ए माया प्रेम।
तपाईँको 10-12 लाख पैसा लुटेर भागेको क्या। ऊ मात्रै गए त हुन्थ्यो है, पैसासहित लुटेर आइफोन 12 प्रो म्याक्स थियो टाप के
ओ माया भनेपछि तपाईँ कन्टेन्टहरू बनाइरहने बेलाकै समयमा हो?
समयमा। त्यतिखेर त तपाईँको यति डाउनमा कि म रोडमा क्या सिद्धियो। त्यही बेला मेरो युट्युब बिग्रियो क्या सर, डिमोनिटाइज भइदियो।
बाबा
के भयो भने त्यो अब मैले सर्ट भिडियोहरू हाल्थेँ, कुनमा के आयो आयो थाहै भएन, कपिराइट आयो।
कपिराइट केही भयो होला,
अब के गर्यो न, अब मैले टिकटकमा सुरुमा हाल्थेँ, कुन चाहिँले तानेर अगाडि हालेको थियो र मलाई पो स्ट्राइक हान्यो कि के गर्यो गर्यो नि, मेरो आफ्नै भिडियो फेरि होइन, न साउन्डमा आयो, ठ्याक्क डिमोनिटाइज भयो त्यही बेला।
त्यो थाहा नै हुँदैन, त्यो अपडेट भइरहेन भने।
ठ्याक्क त्यही बेला आइफोन पनि गायब, उसले टाप केही थिएन कि। अब चाहिँ सिद्धियो जिन्दगी, सिद्धियो क्या, सर्वनाशै भयो भन्ने भयो कि। अब केही छैन। अब एउटा खिच्ने 12 प्रो म्याक्स मोबाइल थियो होइन, त्यसैले खिच्ने हो भिडियो, अब केही थिएन, अनि सर्वनाश, अब सक्यो जिन्दगी भन्ने सम्म भएको थियो। न निन्द्रा लाग्थ्यो न भोक लाग्थ्यो, तनाव थियो क्या सर त्यो बेला चाहिँ।
कति वर्षको लभ थियो त्यतिखेर?
4 वर्ष 5 वर्षको होला सर।
4-5 वर्ष त्यतैको हो, अलि टाढै कि नजिक हो?
टाढा टाढाकै थियो, तर अब यस्तो थियो, टाढाकै थियो। मेरो फ्यामिली होइन, बाहिरकै जिल्लाको हो।
आफ्नै जिल्ला? ए बाहिर जिल्ला।
तपाईँको मेरो फ्यामिलीसँग नि सबैसँग क्लोज थियो, सबले विश्वास गरेको थियो क्या,
ए अब जस्तै फ्यामिलीले चिनजान भएपछि एकअर्का बिच फ्यामिली टु फ्यामिली चिनजान भएपछि त अब त्यो विश्वास नगरौँ पनि कसरी, जीवन बिताउने भनेर सोचिरहेको मान्छेलाई
चिनजान भएर विश्वास गर्नै पर्यो। अनि तपाईँको विश्वास थियो, अब के थाहा त्यस्तो गर्छ भनेर। मान्छे गयो त मलाई मतलब थिएन, तर सबै लग्यो कि।
सबै लग्यो।
मेरो युट्युब पनि त्यो त्यहाँ थियो सर, मैले कम त प्रयास गरेर फर्काइनँ। उता अब जिमेल हाने, उता यास गर भनेर जान्छ,
कस्तो भनेपछि त्यो नियतै बसै जस्तो लाग्यो है। अब यसलाई चाहिँ
नियतै लुट्ने रहेछ सर। मैले पछि बुझेको उसको बाउ आमा ऊ तिनैजना मिलेर लुट्या रहेछ क्या। मैले मुद्दा त हालेँ होइन,
अब जस्तै तपाईँको कमाइ अब देखिसके पछाडि अब आइडी पासवर्डै भन्दा भइगयो नि त, अब यतातिर उसले एस नगरी नहुने तनाव भयो नि त नि।
नहुने तनाव भयो, झन् डिप्रेसनमा गइयो नि सर। अब उता त्यो त गयो गयो, अब त्यो 1-2 दिन फ्रेस भएपछि अब युट्युब स्युट्युब त खोज्नु पऱ्यो नि त, जागिरमा त फर्किनु पऱ्यो भनेर गर्छु, छैन, उता जान्छ मेल, टेन्सन।
अब त्यसरी चाहिँ किन गएको रहेछ मान्छे अब
थाहा भएन, आजसम्म कन्ट्याक्टमा छैन सर, नआओस् पनि कन्ट्याक्टमा छैन।
है, छैन कन्ट्याक्ट के बिहे गरेर गयो कि
ऊ खै के गरेर गयो गयो, अब अहिलेसम्म कन्ट्याक्टमा छैन। उजुरी गरेँ, प्रशासन गएँ, अदालत गएँ, अब भेटिएन।
भेटेन है त्यो गर्दा पनि।
अब अहिलेको कानुन दैवले जानुन्, कहाँसम्म पुग्यो के पुग्यो थाहा छैन। तेरो मान्छे भेट्ने छैन, भेट्यो भने म समाउँछु भनेको छ। विदेशै गए पनि
अनि जस्तै परिवारलाई त अब सोध्नु त भयो होला नि, अब हुन त गएको मान्छेलाई गइसकेको मान्छेलाई फर्काउने कुरो नभए पनि त कम्तीमा चाहिँ सोधी खोजी त भयो होला नि त परिवारसँग, केटीपट्टिको।
उसको परिवारसँग सोधीखोजी भयो, कुराकानी भयो, तर सबै शब्द नबोल्ने क्या उसको बाले।
ए
आमा त बोल्दै नबोल्ने, बाको रेकर्डहरू अझै छ, तपाईँ म बसेर मात्र पनि सुन्न नसक्ने शब्द युज गरे, अझै फाइल राखेको छु मैले है। अनि मलाई लाग्यो कि राम्रो मान्छेले त यो बोल्दै बोल्दैन, बुझ्न खोज्छ होइन, के भयो त तिमीहरूको।
हो नि।
अनि त्यसपछि मलाई लाग्यो कि फ्यामिली नै मिलेर लुटेको क्या। फेरि लुट्दा पनि यस्तो तरिकाले लुटेको कि सर, विश्वास त मलाई त विश्वास भइहाल्यो है सबै कुरो। एउटा टी सर्ट, दुईवटा सर्ट, एउटा प्यान्ट पनि लिएर गएको क्या मेरो, लाजमर्दो कुरो क्या, सुन्दा हाँस पनि उठ्छ।
यो त माया भन्दा पनि दुश्मनै गर्ने मान्छे पो भेट्यो कि जस्तो भयो त। सबै भावहरूको त मिल्या त्यो सबै बोकेर लाने भनेपछि त होइन, माया त अब छुट्छ, जोडिन्छ, त्यो चलिहाल्छ होइन, तर अब त्यसरी सबै थोकै लिएर जाने भनेपछि त
भयो क्या उसलाई त, मतलब भएन, अचम्म क्या। त्यस्तो छ। अब अहिलेसम्म कन्ट्याक्टमा छैन, जिउँदो छ कि छैन कि कहाँ छ के छ।
कति समय चाहिँ पीडामा परियो, त्यो डिप्रेसनै भनौँ न, त्यति चोट चाहिँ कति समयसम्म भइरह्यो?
त्यति गरेर तपाईँको एक महिना जति तनावै भयो, मसँग केही भएन। अब युट्युब पनि बिग्रियो है, आउने बाटो नि बन्द भयो। अनि त्यतिखेर फेसबुक पनि थिएन। अनि त्यसपछि बिस्तारै युट्युब बनाएँ, बन्यो। त्यसपछि फेसबुक सेसबुक धेरै भएको छ नि सर यो पीडा भए त। अस्ति पोहोर परार कति एक वर्ष नाग्यो होला। अनि फेसबुक बनाएपछि यता बिजी भएँ। त्यसपछि ल लैजाओस्, पुग्दैन त त्यसलाई त, पुग्दैन त्यतिले त होइन, ठिकै छ भने अब कानुनी प्रोसेस चाहिँ गरेको छु, टुङ्गो लागेको छैन।
टुङ्गो लागेको छैन।
अब कता कता सुन्छु भागेर विदेशतिर पो गयो कि भन्ने खालको कुराहरू नि।
त्यही त, नेपालमै भयो त थाहा हुनुपर्ने होइन।
अनि तपाईँको विदेशै गए पनि अब त्यो मुद्दा लागेपछि अब आउने नेपाल आउने बेला एयरपोर्टमा समाउँछ भन्ने कुरा नि गर्थ्यो।
हो हो हो, त्यो त हुन्छ, मुद्दामा त चाहे झिकाउनै सक्छ, तर अब के गर्छ भन्ने चाहिँ कुरा हो।
अब हो होइन। अनि अब भोलिको दिनमा भेट्यो भने एकचोटि अनुहार हेर्न मन छ,
अब तपाईँसँग कन्ट्याक्ट नभए पनि अब तपाईँ यति सबैतिर चाहिँ देखिरहने सामाजिक सञ्जालमा सायद तपाईँको भिडियो हेरेर त हाँस पनि उठ्छ होला उसलाई घरिघरि।
हेर्छ होला नि, हेर्छ होला, हेरोस्।
प्रगति देखेर डाहा पनि हुन्छ होला।
अब डाहा गरेर पाइएन नि अब त, सकियो।
अब विनयतिर अगाडि बढिसकेको छ होइन।
त्यही त, अब मलाई त्यसरी लुटेर गएको छ, राम्रो चाहिँ होस् है म भन्दिनँ फेरि। अरूले चाहिँ आफूले माया गर्ने मान्छेले छोडेर गयो लुटेर गयो भने राम्रो होस्, त्यसको गरी खाओस्, उज्जवल भविष्य भन्छन्। म चाहिँ सराप्छु सर, राम्रो त हुँदैन होस्।
होइन, त्यो कस्तो अब माया ऐ भने नि अब छुट्ला जोडिएला, त्यो भने एउटा बाध्यता होला, एउटा परिस्थिति होला, त्यो समयमा त्यो हुन सक्ला।
हो
अब चाँडा भए पनि ऊ राम्रोसँग बसोस् भन्ने एउटा चाहिँ माया पलाउला।
होला होला, लुटेर गयो नि त,
तर अब लुटेरै भन्ने चाहिँ भइसके पछाडि त अब त्यो माया कहाँ पलाएर होइन।
सकियो। त्यसले माया गरे होइन रहेछ भन्ने प्रमाणित भयो नि त होइन। अनि पीडामा परे सर, अब त्यत्रो पैसा लिएर गयो, आइफोन मोबाइल लिएर गयो, मसँग केही थिएन। अनि बिस्तारै बिस्तारै साथीभाइहरूसँग हाँस्दै खेल्दै हिँड्दा हिँड्दा हिँड्दै फेरि त म त बदलिहालेँ नि। अहिले चाहिँ टेन्सन भनेको फिट्टिकै एक रति छैन सर।
ट्र्याकमा छैन है।
कसैको लागि मन पनि दुखाउँदिनँ, पैसाको लागि म कमाउँछु घर जग्गा जमाउँछु भनेर म अथाह लोभ गरेर पनि हिँड्दिनँ। पाए खाने हो, नपाए चुपै लागेर हिँड्ने हो। म रिल्याक्स मान्छे, मलाई कुरा लुकाउन आउँदैन, फ्याँकी बोलिदिन्छु, मनमा पाप छैन सर। अहिले टेन्सन भन्ने चाहिँ अलिकति पनि छैन।
त्यसले गर्दा धेरै कुरा सिकाएको छ जीवनमा।
एकदम त्यो त धेरै राम्रो कुरा सिकायो,
बेलैमा धेरै कुरा सिक्यो, सिके पछाडि अब अगाडि बढ्नलाई छैन।
सिक्यो, गाह्रो छैन।
अब त धेरैले चिनेको झन् अब आउँदो होला नि त, मन परे मान्छेहरू आयो होलान्।
कति सर त्यो त भन्नै पर्दैन। जब यो भैँसीको पाडोको रिल्स भाइरल भएपछि त दिनमा 150-60वटा म्यासेज आउँथ्यो फेसबुकमा।
I love you too, I love you है क्या।
त्यस्तो कहाँ हो भेटौँ होइन, कहाँ हुनुहुन्छ यताउति भनेर। अब त्यो फेरि प्रायः अलि 35 कटेको आउने के त्यो समस्या क्या सर।
अहिले के आन्टी कि आन्टी भनेर है क्या।
अनि त्यस्तोहरू आउने, अनि आउन्थ्यो टन्नै। तपाईँको अब म त पहिलेदेखि टिकटकमा नि अलिकति छरिएकै मान्छे, युट्युबतिर नि फेसबुकतिर नि, अनि चारैतिर देख्नुभयो। अब त्यसमा माथि कन्टेनरहरू प्लस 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 हुँदै आयो नि त। कति चाहिँ
एउटा चाहिँ जस्तै छ नि यो सामूहिक सञ्जालबाट अब यसो भनौँ न, अब विनयको मन देखेर नजिकबाट चिनेर होइन भन्दा पनि त्यो एउटा चाहिँ उसको प्रतिभालाई भनौँ न होइन, कन्टेन्टलाई मन पराएर चाहिँ आए भनौँ न होइन, ठ्याक्कै अब भेटेर ठ्याक्कै नजिकबाट बुझेर चाहिँ लगाएको माया र त्यो भने त मलाई लाग्छ त्यो देखेर बाहिरबाट होइन, त्यो भित्र त एक छ नि त फेरि होइन, सबैको आफ्नो हुन्छ नि त।
छ हो
जस्तै बाहिर विनय हाँस्ने, त्यो उटपट्याङ गर्ने, त्यो एउटा भनौँ उसको कला मन परायो होइन, कला मन परेर
हँसाउने देखेर बोल्न खोज्नुभयो।
बोल्न खोज्नुभयो। अब ठ्याक्कै आफूलाई पनि मन परे त आएको कि छैन, अब ओहो अब चाहिँ भएन है, यो मान्छे साह्रै मन पऱ्यो, मन चाहिँ मिल्ने रहेछ, फेरि एउटा दुःख सुख साथी त चाहिन्छ भन्ने चाहिँ यसो कहिलेकाहीँ चाहिँ लाग्ला नि त।
छैन सर, अहिलेसम्म त्यो सोचाइ नै गएको छैन। अहिले मात्रै कन्टेन्ट के बनाउने हुन्छ, है। अहिले एकदम त्यो जब त्यति भएपछि मलाई अलिक परै बसौँ लाग्यो। अब सोध्छु, बुझ्यो।
बुझ्यो नि त लभ के हो भन्ने कुरो।
अब सोच्दैछु सर, सोच्नु पर्ला नि,
अझै छ टाइम।
टाइम छ, बोलाउँछु तपाईँलाई, ढुक्क आउनुहोस् बिहेमा।
अब नजिक छ नि त फेरि होइन, रायो साहब सिन्धुली टाढा पनि होइन।
हजुर,
अब अहिले छ नि जस्तै म हेरिरहेको हुन्छु क्या, यस्तो डेन्जर डेन्जर कन्टेन्ट बाबा होइन, जस्तै कसरी हिम्मत चाहिँ आउँछ क्या। त्यो एउटा मैले देखेको थिएँ, बाँसको रुखमा बाँस त पड्किन्छ नि यार, पड्किँदैन त?
पड्किन्छ सर।
अनि कसरी त्यो टुप्पामा पुगेर त्यो बाँससँग त्यो लुङ्गिएर कसरी बजारियो क्या त्यो?
हो, तपाईँले कुरा उठाइहाल्नुभयो। कसैले कपी गर्न नसक्ने कन्टेन्ट भनेको त्यो हो क्या सर।
खतरा छ त्यो त, कपिराइट लाग्दैन होइन?
कसैले कपिराइट पनि लाग्दैन र त्यो कन्टेन्ट हेरेर अरू कोही बाँसमा जाँदा पनि जाँदैन क्या। कपी गर्न नसक्ने कन्टेन्ट चाहिँ होइन, नत्र त मैले जे गरेँ त्यही फ्याटै बनाइहाल्छन् अरूले।
होइन, अनि त्यो डेन्जरै हो त्यो त होइन यार त्यो त।
कपी नै गर्न नसक्ने कन्टेन्ट भनेको चाहिँ त्यो हो क्या तपाईँको।
तर त्यो सेफ ल्यान्डिङ चाहिँ छ होइन, तर त्यो भनेको 100% भन्ने हुँदैन क्या, बाँस त पड्केपछि सकियो नि त हो।
छ, हुँदैन हुँदैन, सक्यो तपाईँको त्यो बनाइयो कन्टेन्ट। अब मेरो गाउँमा त बाँसघारी धेरै, बाख्रा चराउन त्यही बाँसघारी फेदमा जाने हो है। अब कन्टेन्ट के बनाउने त होइन, बनाइयो सर दुई चारवटा, अहिले पछिल्लो समयमा चाहिँ छैन। त्यो बाँसहरू फेरि यस्तो खालको छ कि तपाईँको हाम्रोतिरको बाँसहरू चाहिँ त्यो भ्याट्टै पड्किँदैन क्या, नुङ्गेर सर्लकै भुइँमा आउने हो कि।
पड्किँदैन। ए हो, त्यो हुनु पऱ्यो क्या, होइन भने त हामीले देखेको हाम्रो गाउँठाउँको बाँस त थाहा छ क्या, त्यो पड्किन्छ भने थाहा छ।
हाम्रो चाहिँ त्यो कि काट्नै पऱ्यो पड्किने फेदमा, नत्र पड्किन्न, निहुरेर तल आउने हो अनि फेरि माथितिर जाने हो क्या त्यो छोडेपछि।
ए ए त्यो भएपछि ठिकै हो, होइन भने त कहाँ त्यो पड्क्यो भने त चोट लाग्छ नि।
अब हामीले पड्काएकै जस्तो बनाउने, दर्शकलाई अचम्म बनाउने हो भने चाहिँ सर नुङ्गेर आउँछ, फेदमा एउटा एकजना राख्ने, तल आएपछि फ्याटक आँट्दै भने चाहिँ भ्याट्टै पड्क्यो क्या,
तर त्यो त मलाई लाग्छ काटेको होइन, होइन सर्लक्कै लुङ्ग्या थियो होइन।
सर्कलकै नुङ्ग्या छ,
ए त्यो पनि गर्न सकिन्छ।
सक्यो। अनि त्यस्तो हो। अब तपाईँको रुख भिरपाखा फदाल्ने बानी भयो भने त सर, बानी छ, भिरपाखा गरेको मान्छे डर लाग्दैन खासै, खासै केही हुँदैन।
लडे पनि खासै केही हुन्न है।
तपाईँको लडेको त मैले कति कन्टेन्ट बनाएँ बनाएँ क्या होइन, तर लड्ने पनि तरिका चाहियो नि त। गाम गाम लड्यो भने त ढाड खुट्टा भाँचिगयो नि सबै, पाहाडले हानेर कति लडाउँछ त्यो घाँस दाउरा बोक्दाखेरि
अब त्यो यसो गर्नु पऱ्यो क्या तपाईँले, अब त्यो don't try this at home त रेस्लिङमा आउँछ नि, don't try this at home भन्नु पर्ने भयो क्या, किनकि अब त्यही ट्राई त जो कोहीले सक्दैन नि त।
सक्दैन।
ज्यान पनि अलि हल्का भएर पनि होला तपाईँ।
ओ सर, अब म अलिकति दुब्लो मान्छे, हल्का पनि छ फेरि। अब त्यो भिडियो बनाउँदा बनाउँदा बानी नै भइसक्यो क्या। म रियल चिप्ली त लड्ने र भिडियोमा चिप्ली त म आफै फरक महसुस गर्छु।
अहिले कहिले चोट लाग्यो कुनै एउटा कन्टेन्ट बनाउँदाखेरि?
छैन सर, हिजो मात्रै चाहिँ अलिकति लाग्यो।
केले लाग्यो त्यो?
त्यो चाहिँ त्यो घाँसको भारी काटेर बोक्ने थियो, त्यो घाँस काट्ने बेला कता ढुङ्गाले खोस्रेको त्यति खासै छैन चोट भनेको आजसम्म लागेकै छैन।
ए ए तर हेर्दा एकदम जोखिम देखिन्छ क्या तपाईँको त्यो कन्टेन्टहरू चाहिँ होइन।
देखिन्छ, तर आजसम्म चोट पटक लाएर थला परेको त्यो केही छैन, नहोस् पनि।
तपाईँ दिनकै बनाउनुहुन्छ कि कन्टेन्ट होइन भिडियोहरू, कि ग्यापिङमा हुन्छ कि?
यस्तो तपाईँको अब गाउँ हुँदा त प्रायः दिनकै हो, सहर हुँदा पनि सहरतिरको कन्टेन्ट फुरिहाल्यो दिमागमा भने बनाइहाल्छु, प्रायः गाउँकै हुन्छ कन्टेन्ट।
प्रायः गाउँकै हुन्छ तपाईँकोमा?
झ्याप्प बनाउँछु, बोकेर हिँड्छु,
ए अनि खटाइ खटाइहाल्ने।
खटाइ खटाइहाल्ने आइसक्यो कि त
अघि पनि मैले हेरेँ दुईवटा कि तिनवटा आइसकेको छ सिन्धुलीमा बसेर कन्टेन्ट कहाँ कहाँको भिडियो होइन।
आउँछ आउँछ। अनि मलाई प्रायःले भन्छन् गाउँमा छैन होइन, गाउँमा होइन भन्नुहुन्छ, तर होइन।
ए त्यो चाहिँ अब हालिरहन्छ राखेर खटाइ खटाइ बनाउनु होइन।
हजुर
अब अहिले तपाईँको त ग्रुप पनि देखिरहेको छु मैले होइन।
हजुर,
पहिला चाहिँ अब दाई हुनुहुन्थ्यो, त्यसपछि आफैले सिङ्गल गरियो, अब अहिले त त्यहाँ त अब सिरियल जस्तै भइसक्यो नि होइन, कलाकार प्लस भएको भएकै छ। अब यहाँले भन्नुभयो पाँडे चाहिँ पहिल्यै रहेछ, मलाई थाहा थिएन होइन। त्यो पाडो काण्ड पछाडि चाहिँ पाँडे देखेँ मैले चाहिँ होइन। अब त्यो पाँडेमा आउनुभन्दा अगाडि चाहिँ पाडोमै प्रवेश गरौँ कुराकानी, त्यसपछि यता आउँला।
हुन्छ। हस्,
अब त्यो पाडोको कन्टेन्ट चाहिँ तपाईँले कसरी त्यो सोच्नुभयो क्या, यो पनि नयाँ छ होइन, यो पाडाले तपाईँलाई भक्कै हानिदिएर आउँछ, तपाईँले त्यो पाडो हान्ने खालकै ल्याउनु भएको हो कि त्यो कोही चाहिँ जनावर कस्तो हुन्छ भने अब परिवार आइसकेपछि जिस्किने चल्ने खालको पाडो पनि हुन्छ।
यस्तो भयो तपाईँको पाडो भदौमा जन्मेको अस्ति है, ठ्याक्कै आन्दोलनपछि भनौँ न, जेन्जी आन्दोलन, गाउँमा आइयो है, आइयो फेसबुक भर्खर मोनिटाइज भएको, हेर्नुहोस् जोस त आइगयो नि।
जेनजी अब कन्टेन्ट
अनि यसो आएको पाडा भर्खर जन्मेको, अब सानो त माया लाग्दो हुन्छ नि त, यसो छेउतिर मसाना गएको त हुत्याउँदो रहेछ होइन, यसो यसो टाउकोले ए पक म भतिजलाई बनाएर खिच्न लाउँछु भन्ने सोचेँ। आइहाल्यो क्या कन्टेन्ट सर त्यसले हुत्याउने बित्तिकै। अब त्यो त सानो छ बच्चा, त्यति त पहिलाको भिडियो त देख्नु भएको छैन होला।
त्यसले जिस्केको जिस्केको चलेको होला।
सानो त्यो विचार सानै छ क्या पाडो।
अँ, सानै छ।
अनि स्कुल गएको थियो केटो मेरो भतिज अनुप, अनि उसलाई बोलायो आयो। अनि अब अङ्कल काठमाडौँ आयो भनेपछि केटो घरमा के अरू त आइहाल्यो नि है, आयो। अनि त्यसपछि खिच्न लायो, अनि 2-3 टेक गरेँ, खासै राम्रो भएन। त्यतिखेर चाहिँ बाख्राको पाठा नि सानसानो थियो। मैले कसरी बनाएँ भने बाख्राको पाठा बोकेर माउभाठा लान लाग्दाखेरि चाहिँ भैँसीको पाडाले हानेर उत्तानो पार्ने बनाइयो सुरुमा।
ए ए फर्स्ट चाहिँ त्यो।
अनि फेसबुकमा बनाएर हालियो, अनि गइगयो क्या, मिले नै गयो त्यो पनि सुरुमै गयो। अनि सबैले पाडा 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 कमेन्ट आयो कि
जस्तै पाडाले त हान्ने धकेल्ने त थाहा भइगयो।
थाहा भइगयो।
अब तपाईँले यो धकेलिदिएपछि म यसरी लड्छु, त्यो लड्ने ठाउँ चाहिँ के के छ भनेर पहिला हेर्नु चाहिँ हो त्यो यतिसम्म जाँदा चाहिँ म सुरक्षित त हुनु पऱ्यो नि त।
लड्छु, हेर्छु सबै किला काँटी के के छ, म सुरक्षित हुन्छु भनेर होइन। एक कहिलेकाहीँ अब जोखिमै ठाउँमा त अगाडि लडेर नि हेर्छु नि, ज्यान त जोगाउनु पऱ्यो नि सर
ट्राई त कतिसम्म जाँदा हुन्छ।
होइन। अनि त्यसरी बनाइयो। अब पार्ट टू पार्ट टू भन्छन् कमेन्टमा दर्शकहरू, पाडो है। अनि त्यसपछि आज बनाउँदा भोलि बनाउँदा त्यतिखेरसम्म खासै थिएन। अनि जब अलिकति पाडो नि ठुलो भयो, अनि त्यो जुन बाँधेको थलोबाट बारीमा सार्छ क्या हाम्रो चाहिँ मोलको लागि, त्यहाँ सारेपछि ठाउँ भयो ठुलो, पाडो बाँधेपछि चौर भयो नि त, जता लड्दा नि भयो।
ए ए भयो।
अनि टक्क भतिजले बोलायो है, ल केटा खिच, म कोदालो, भतिजै हो, म कोदालो खन्छु डिलमा, ठ्याक्कै खिच है, ल्याएर घुमेर हानिहाल्छ।
खिच्ने चाहिँ प्रायः भतिजे हो है।
उसलाई त घुप्टो परेको उसले त हानिहाल्छ क्या है।
हानिहाल्छ।
त्यो फेरि मर्ने गरी हान्ने होइन क्या, धकेल्ने हो,
त्यो भनौँ न त्यो जिस्किने चल्ने जस्तो क्या।
जिस्किने, अगाडि नजिस्काए त हान्न हान्ने, फेरि एकछिन जिस्काएर घुमाउनुपर्छ। अनि भनेर अनि टक्क कोदालो खन्ने ठाउँमा झट्ट हानेर स्कुलको घारीमा पुर्यायो, एक काल्ला माथि, के अरे एक काल्ला तल, त्यसमा 22 मिलियन भ्युज आयो
त्यसमा बढी त्यसमै हो।
एकैचोटि। 3 दिन, 3 दिनमा 22 मिलियन भ्युज आएपछि चाहिँ पाडो पुरै छर्रेछ कि फेमस के तपाईँको।
त्यो एउटा तपाईँको थियो नि पार्टीको जस्तै, ठ्याक्कै अहिले चाहिँ मैले बिर्सेँ, त्यो भोट हाल्ने कुरो थियो क्या। अनि घन्टीलाई हाल्ने कि केलाई हाल्ने भन्ने त्यो ढ्वाक्क चाहिँ धकेले त्यो एउटा कन्टेन्ट थियो नि, त्यो अलिकति भन्नु त मलाई त्यो गजब लाग्यो। त्यो एउटा चुनावको बेला पनि थियो क्या फेरि होइन, प्रसङ्ग मिलेको थियो नि त।
तपाईँको यस्तो भयो, चुनावको बेला थियो, अनि पाडो यसपालि चाहिँ म घाममा भोट हाल्छु है भन्दाखेरि पक्कै हानेर लडाइदिन्छ कि।
हो यस्तै के थियो।
अनि होइन होइन सरी, म घन्टीलाई नै भोट हाल्छु, तँ त घन्टीको राँगो रहेछस् भनेको मिलियन गइगएको त 3-4 मिलियन। फेरि त्यो मिलेको क्या तपाईँको टाइमिङ मिलेको, उसले बुझेको जस्तो।
बुझे जस्तो क्या। बुझेको।
अब त्यतिखेर क्रेज पनि घन्टीको होइन, त्यस्तो त्यस्तो भयो। अनि पछि पछि त्यस्तै त्यस्तै बनाइयो। अनि तपाईँको 22 मिलियन भ्युज आएपछि त त्यो पाडो त पुरै फेमस भएछ, सबैले पाडोले हानेको भनेर चिन्नुहुन्छ अहिले टोटलै मान्छेले। अनि त्यसपछि त पाडो त देखाए मात्रै नि जाने। त्यसपछि मैले बनाएँ पाडोको दाँत मातिदिने, कपाल कोरिदिने, अनि तपाईँको अनेक गरेँ।
अहिले देखिरहेको थिएँ, कपाल कोरे पनि देखिरहेको थिएँ मैले।
अनि अहिले पाडा छ, धेरैले कमेन्ट गर्नुहुन्छ पाडालाई केही नगर्नु राँगालाई भन्नुहुन्छ। अहिले छ सर,
अब जस्तो छ नि, अब हाम्रो गाउँठाउँमा चाहिँ अलिकति राँगो भनौँ न पाडो हुर्केपछि राँगा बनेपछि अब गाउँठाउँमा त काट्ने चलन छ, मासु खाने चलन छ, बेच्ने छ। अब सकिन्छ त त्यसलाई बेच्नको लागि?
बेचिँदैन होला सर, त्यो बेचिँदैन, अब
जे जे हुन्छ घरमै हुन्छ। अब बाँचुन्जेलीलाई त्यहीँ हो।
घरमै हुन्छ। अब मेरो भन्दा पनि बा आमाको विशेष त होइन, उहाँहरूले किनेर ल्याएर हुर्काउनु भएको। अब बा आमाले नै नबेच्ने भन्नुभएको छ, अब बेचिँदैन सर।
तपाईँको जीवनमा त परिवर्तन ल्याउने को भन्दाखेरि त पाडो त अग्रमै आउने भयो है।
उसकै नाम अगाडि आउँछ। अनि मैले फेरि नाम पनि राखिदिएँ कल्लु भनेर पाडोको।
ए
अब उचाइमा चाहिँ एकदमै ल्यायो सर, अब पशु पन्छीबाटै फाप्नु रहेछ है,
देखिन्छ तपाईँको अरू कन्टेन्टमा पनि प्राय कि त बाख्रा चरेर हुन्छ तपाईँ, कि घाँस काटिरहेको हुन्छ होइन, कि पानी पँधेरो गरिरहेको हुन्छ, कि कुकुरसँग हुन्छ।
कि कुकुरसँग गाउँघरकै हुन्छ एकदम।
तपाईँको रक्सीको भाँडाहरू फुटाउने होइन, त गाउँघरकै कन्टेन्ट हुन्छ कि। अब मान्छेले यसो झट्ट पनि गाउँघरकै हेर्दो रहेछ जस्तो लाग्यो। अब अहिले त देश विदेश हुनुहुन्छ नि त प्रायः हाम्रा उमेरका दाइ दिदीहरू त, अनि उहाँहरूलाई त याद आउँछ होला नि त, कुटो कोदालो गरेको, घाँस दाउरा गरेको, आगो फुकेको हिजोको दिनहरू, दुखाको समयहरू, अनि त्यो हेरेर नि हो सम्झिनुहुन्छ होला क्या।
गाउँले परिवेशै मन पराउन थाल्यो नि। हो हो हो। अहिले तपाईँले गाउँको परिवेशमा रहेर कन्टेन्ट बनाउनु भएको छ होइन?
हजुर।
अब तपाईँले सहरतिर केन्द्रित रहेर सहरकै हावभावमा चाहिँ कन्टेन्ट गर्नुभयो भने लाग्छ त्यसरी चल्छ त?
नचल्ला, अब अलिकति फेस चलेको हिसाबले चल्ला, थोरै चल्ला केही समयलाई,
तर तपाईँको गाउँले परिवेशको कन्टेन्ट चाहिँ मन पराउँछ भन्ने चाहिँ थाहा भयो होइन अहिलेको हेर्दाखेरि?
अनि राम्रो चाहिँ गाउँकै हुन्छ। त्यही भएर म गाउँमै गइरहेको हुन्छु। अब पछिसम्म नि कन्टेन्ट बनाउने क्रममा बनाइराख्यो भने गाउँमै हुन्छु सर। म त गाउँमै बनाउँछु, घरहरू खाली छन्, कोही छैन, जसको घरमा गएर बनाए नि भयो, सबै घरमा झारै उम्रिया छ अहिले। अनि
अब तपाईँको त्यो भिडियो हेरेपछि तपाईँको पाडो हेर्नलाई आए मान्छे गाउँमा?
आउनु भएको थियो दुई चारजना मिडियाका साथीहरू नि आउनुभएको थियो।
कस्तो चाहिँ रहेछ है यो पाडो भन्ने अचम्म लाएर हेर्न आउनुभयो होला।
तपाईँ चुनाव प्रचार प्रसारको बेला चाहिँ म अब किन ढाड्नु, म घन्टीले सपोर्ट गर्नलाई रासोपतिर हिँडेँ एक हप्ता कति। त्यतिखेर कुलमान सरको पार्टीको मान्छे आएर नि फोटो खिचेर लानु पऱ्यो पाडोको, भाइरल पाडो भनेर। अनि अरू अरू कुन कुन जो जो पार्टी घुम्न आउनुभयो सबैले फोटो खिचेर भिडियो बनाएर लानु पऱ्यो, बा आमाले भन्नुभएको, म चाहिँ थिइनँ
ए तपाईँको मैले केही दिन अगाडि फोटो पनि देखाएको थिएँ, कुरा पनि आइहाल्यो। रासोपाको एउटा के कार्यक्रमको मा तपाईँ पनि देखिरहेको थिएँ मैले।
हो गाउँमा।
म चाहिँ लागेको थियो तपाईँ रासोपा पो प्रवेश गर्नुभएछ कि भन्ने लागेको थियो, तर अगाडिदेखि नै रासोपा तपाईँ?
म सुरु तपाईँको चुनाव भन्दा प्रचार प्रसार अगाडिदेखि नै लगातारै हो सर।
ए, पहिला चाहिँ कहीँ हुनुहुन्थ्यो?
म आजसम्म म कुनै पार्टीमा हिँडेको थिइनँ। हुन त मैले सपोर्ट गरेँ, आजसम्म मेरो काहीँ एउटा सदस्यको नाम पनि छैन रासोपामा होइन, तर सपोर्ट चाहिँ गरेको नयाँलाई साथ दिउँ भनेर। कतिले मलाई
कहिलेकाहीँ गाली गाली आउँछ आउँदैन
किन नआउनु सर,
रासोपा समर्थक भनेर? अहिले त फेरि हेराइ कस्तो हुन्छ, राम्रै कुरा गरे पनि अर्को पार्टीको भएपछि त खोइरो खाने चलन छ नि त।
कहाँ नआउनु गाली, तपाईँको के खरानी ग्याङ भन्छ अहिले त। अब त्यो भन्न खोजेको के हो भन्दिनँ होइन, जान्दिनँ म, खरानी ग्याङ भन्छन्।
ए
त्यतिखेर नि गाली आयो। अब कतिले केसम्म भन्यो भने हिजोसम्म सबैको प्यारो थियो, आजदेखि कोही कोहीको मात्रै प्यारो भयो भन्ने खालको कमेन्टहरू आयो
नलाग्दा भए हुन्थ्यो भन्ने कुराहरू आए,
भन्ने भयो। तर त्यो पार्टीमा लागेको भिडियो र मेरो कन्टेन्टमा धेरै फरक छ नि। नहाँसौँ भन्ने मान्छे नि हाँसिहाल्छन्
त्यो पनि हो है।
होइन। त्यो म पार्टीमा लागा भन्दा पनि सपोर्ट गरेको हुँ। यस्तो हो, मैले सपोर्ट गर्ने थिएन होला। अब पहिला पनि धेरैवटा चुनावमा बा आमाहरूले भोट हालेको नै हो, मैले आफैले नै हालेको हो धेरैवटा पार्टीलाई।
अरू दललाई?
अब अहिलेको जतिको हाम्रो रामेछापको जतिको उम्मेदवार योग्य भएको कोही थिएन। अहिले घन्टीमा त डक्टर उठ्नु भएको छ, पढेको मान्छे, पिएचडी गरेको मान्छे, रामेछापको विषयमा किताब कोरेको मान्छे होइन।
ए
त्यो हिसाबले नि म एकचोटि चाहिँ सपोर्ट गरौँ उहाँ भनेको त भर्खरको हुनुहुन्छ, पढेको लेखेको। हिजो औँठा छापै हान्न नजान्नेहरू चाहिँ बनिदिने, काम केही नगर्ने, दुई दुईचोटि जित्ने, केही नगर्ने भनेर नि म चाहिँ खुलेरै लागेको सर। जेसुकै होस् बरु मेरो करियर ड्यामेजै भयो नि होस् भनेर
लपन छपन छैन, मन परेकोलाई खुलेरै मन पर्यो भन्ने।
खुलेरै लागेँ।
तपाईँको त्यो भिडियो कन्टेन्टमा म हेरिरहेको हुन्छु क्या, प्राय एमालेलाई नै गाली गरे हो कि बढी जस्तो लाग्छ, झोले भनेर गाली पनि गरिरहनु भएको हुन्छ।
हो सत्य कुरो तपाईँलाई हो। तपाईँको अहिले सबैभन्दा बढी गाली गर्ने नै एमालेलाई हो पब्लिकले। अब पब्लिक जता कुद्छ त्यता कुद्ने हो नि त कन्टेन्ट क्रिएटर त होइन, जता ठुलो हावा चल्छ त्यतै लाग्ने हो सर।
अब अहिले के चलिरहेछ, के विषयवस्तु छ,
के विषयवस्तु छ होइन त्यता लाग्ने हो।
अहिले तपाईँले सुकुम्बासीको चलिरहेको, तपाईँले सुकुम्बासीको बारेमा भिडियो बनाउनु भएको छ, त्यहाँ पनि एकछिनमा आउँला।
बनाएँ मैले।
त्योभन्दा अगाडि चुनाव थियो होइन, चुनावको बारेमा पनि बनाउनु भयो।
चुनावको त उल्टै बनाइयो,
जे चलिरहेछ त्यो प्रसङ्ग त क्याच गर्न सक्नु पर्यो कन्टेन्ट क्रिएटरले होइन।
समय सान्दर्भिक। त्यति नगरे त चल्दैन पनि नि त सर। समय अनुसार अब चाड आयो चाडकै बनाउनु पऱ्यो, अस्ति अब सुकुम्बासीको आयो त्यतै बनाइयो होइन, चेन्ज हुनु पऱ्यो।
अब अहिले तपाईँको पाँडेको एकदम चलिरहेछ होइन, पाँडे जुङ्गा सुङ्गा हालेर चट्ट लुगा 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 कहाँबाट ल्याउनु भयो पाँडेको लुगा?
अहिले भर्खर भर्खरै आफैले सिलाएको। त्यो चाहिँ यस्तो हो सर, तपाईँको एउटा प्रोग्राम थियो, मलाई कलाकार बन्ने ठुलो रहर, पहिला वनभोज कार्यक्रम रहेछ होइन, अनि
ए यो चाहिँ जस्तै अहिले कन्टेन्ट क्रिएटर भइसकेपछि कि ए अगाडि नै?
अगाडि अगाडि अनि म त सानो सानै त्यतिखेर, अनि वनभोज प्रोग्राम रहेछ, अनि दाइले चाहिँ म क्यारिकेचर गर्छु पाडेको, मलाई भनिदिनु न, रहर क्या विनोद दाइलाई भनिदिनु न कार्यक्रम, उनीहरू चाहिँ कलाकार समाजबाट क्या, अनि ल भनेर अनि त्यतिखेरै ड्रेस सेस सिलाएर रिनसिन खोजेर होइन, तपाईँको ड्रेस सेस सिलाएर अनि वनभोजमा गरियो, क्यारिकेचरै गरियो पाँडेको, स्टेजमै चढेर।
विनोद दाइलाई? ए ए ए पाँडेको त्यही अहिले लगाएकै लुगा हो, अहिले लगाएकै लुगा।
त्यही लुगा हो, त्यतिखेर त ठुलो हुन्थ्यो, अहिले सानो हुन्छ।
अब त अलिक बढियो नि त।
त्यही हो सर,
अहिले तपाईँको बिचमा चाहिँ तपाईँले पाँडेको, तपाईँ त पहिलादेखि नै पाँडेको चाहिँ ठ्याक्कै बोली निकाल्ने क्यारिकेचर गर्ने मान्छे होइन, तर धेरै पछाडि चाहिँ भिडियोमा आउनुभयो नि आफ्नो सामूहिक सञ्जालमा चाहिँ पाँडेको रोलमा चाहिँ।
पहिल्यैदेखि यस्तो भयो। अब कुनै कुनै ठाउँमा मैले बुढो मान्छेको रोल चाहिएला जस्तो भयो के होइन।
ए
अब फेरि पाँडेको त मेरै जस्तो क्यारेक्टर हो, मतलब उहाँकै जस्तो मेरो हो भनौँ न। अब फटाइ गर्ने क्या, भाँडा फुटाउने, लडाउने, अरूलाई उचाल्ने, पछार्ने गर्नुहुन्छ नि त उहाँले त पहिलेदेखि छोटो छोटो उहाँहरूबाटै देखेर हामीले पनि सिक्या हो।
छट्टो छट्टो खालको।
अनि अब यी बाजेलाई ल्यायो भने त फटाइ गर्ने हो, फटाइ गरिरहने मान्छेलाई गाह्रो भएन। अनि कहिले कुखुरा चोरेको बनाउने, कहिले के गरेको बनाउने, अनि सजिलो भयो। अनि अब अनि ठाउँ ठाउँमा चाहिँ बुढो घुसाउनु पऱ्यो, मान्छे नपुग्ने नि त सर बुढो घुसाउने भन्दा नि।
ए कलाकार अभाव हुन थाल्यो अब।
अब म छु भतिज छु, अब हुन थाल्यो, अनि आफै दुइटा रोल गर्ने के। अब सुकुम्बासीमा आफैले दुइटा गरेछ नि त, छैन त दुई चारजनाले त सोध्नु पऱ्यो लाइन राखेर होइन। अनि
अब यस्तो पनि भयो, अब तपाईँ लोकप्रिय पनि बन्नुभयो, अब त त्यहाँ कथा पनि अब फरक फरक पनि त चाहिने हो नि त होइन। अब त अपेक्षा गर्ने भयो क्या दर्शकले, अब विनयको फरक के आउँछ भनेर अब बानी पनि परिसक्यो नि त। त्यो पाँडेको तपाईँको रोल गर्दा चाहिँ त्यो स्क्रिप्ट तपाईँ लेखेरै गर्नुहुन्छ कि कस्तो ट्याक्क मिलेर जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
मैले 7 वर्ष भयो सर कन्टेन्ट बनाएको, स्क्रिप्ट भनेको क पनि लेख्दिनँ।
जस्तै अहिले पछिल्लो समय तपाईँले जुन पाँडेको त्यो सुकुम्बासीको पनि कस्तो मजाले मिलाएर भन्नुभएको छ, वान टेकमै हो।
त्यो नि त्यसै वान टेकमा भतिज कडा छँदैछ होइन, आएको छ।
ओके, भतिज त राम्रो।
म अलिअलि गर्दा गर्दै जाने छँदैछु।
अनि जस्तै भतिजलाई चाहिँ स्क्रिप्टै दिनुपर्छ कि भतिज आफै मिलाउँछ?
पर्दैन पर्दैन, ए बटङ मलाई रियाक्सन सिकाउँछ तपाईँको, यस्तो गर्नु यस्तो गर्नु भनेर।
भतिजले रियाक्सन चाहिँ गजब छ है भतिजको।
हाइट उसलाई भन्नै पर्दैन कुन शब्दमा कसरी मुख बिगार्ने ठ्याक्कै, त्यस्तो ट्यालेन्ट,
बा भतिज पनि तपाईँले पाउनु भएको यार है नजिकै, कस्तो हो म त्यो देख्छु क्या।
सबै कुरो मिलेको क्या हो।
अब दाई पनि अब त्यही लाइनको, अब कहाँ फेरि भतिज यस्तो कडा भतिज आइरहेछ होइन।
तपाईँको सबले छोरी मान्छे भन्छन्, तर छोरो हो, कपाल पाल्या भएर नानीको एक्टिङ
भतिजलाई कति वर्षको भाइ हो भतिज चाहिँ?
भयो। 12 वर्ष भयो होला, 13 वर्ष भयो।
उसलाई पनि रहर चाहिँ थियो क्यारे है यस्तो अभिनय गर्ने?
थियो क्यारे। अब तपाईँको डान्सहरू त अहिले पनि ऊ त
खास डान्सर हो?
डान्सर बन्छु भन्छ ठुलो भएर अहिले पनि।
ए उद्देश्य चाहिँ डान्सर छ।
अनि अहिले पनि खत्रै डान्सर हो बच्चाको लागि होइन। बच्चाको मतलब अहिले उसको स्कुलतिर नाच्नु पऱ्यो भने, गाउनु पऱ्यो भने अहिले कतिमा पढ्छ हौ, 6मा होला।
कतिमा पढ्छ अहिले भाइ भतिज? छमा। त्यति कडा है छमा।
6मा छ।
आम्मा, कला चाहिँ लिएरै आउनु भने चाहिँ जन्मेदेखि नै।
तपाईँको एक्टिभ थियो क्या केटो पहिल्यैदेखि, तपाईँको हामीसँग बोल्ने, नलजाउने होइन, आउजाउ गर्ने, अब हाम्रो घरतिर आउने नेटहरू चलाउने गर्थ्यो नि त। अनि अब अहिलेको बच्चाहरू हेरेरै जान्ने हुने कि
अहिले त उसै त बोल्न फरवार्डै हुन्छ बच्चाहरू।
अहिले त
अब विनय सर जस्तै अब थाहा छ भतिजलाई पनि थाहा होला नि त, अब यो यसरी भिडियो बनाएपछि त पैसा आउँछ, अङ्कलले त यो चाहिँ कति चाहिँ जोडिसक्नुभयो सम्पत्ति, यहाँ पैसा कति आउँछ थाहा होला भतिजलाई पनि होइन?
थाहा छ।
पैसा माग्छ माग्दैन?
पैसा माग्दैन बिचरा, पैसा माग्दैन, म आफैले जानेर खर्चहरू दिन्छु, कपी कलम किनिदिन्छु, घुमाउन लान्छु कहिलेकाहीँ होइन।
माग्दैन।
अब उसलाई पनि पढ्न हौसला मिलोस्। अनि मैले उसलाई भनेको छु, तिमी पढाइसकौ, तिम्रो लागि सपोर्ट म गर्छु, यो लाइनमा आउँछौ भने तिम्रो लागि चाहिने चिज जति सपोर्ट म गर्छु।
भतिजलाई अब त्यो भतिजको अभिनय मन पराएर ठुल्ठुला चाहिँ सिरियलहरूमा त्यस्तो कुराहरू आएको छ कि छैन? खोजी भएको छ कि छैन?
त्यस्तो खोजी त भएको छैन होइन।
छैन।
अब तपाईँको अब पढ्दै पनि छ, अनि अब यस्तै कार्यक्रमहरूमा, पोडकास्टहरूमा, इन्टरभ्यूहरूमा चाहिँ आएको थियो। अब यहाँ भएको बच्चालाई उहाँ लाने कुरो नि भएन त्यहीको लागि।
त्यहीको लागि होइन, सँगै पढ्ने मान्छे।
अनि अब त्यसमा चाहिँ कुरा आएको थियो, अरू त खासै छैन सर। अब पढ्दैछ, अहिले पढ्न दिनुपर्छ, पढाइ नै आवश्यक छ।
हो, पढ्न पनि पऱ्यो।
अनि अब पछि ठुलो भएर म के गर्छु भने नि म ज्यान दिन पनि तयार छु।
भतिजले चाहिँ आफ्नो फेसबुकहरू युट्युबहरू खोलेको छ कि छैन?
छैन छैन, अहिले पढ्ने उमेरमा नखोल्ने, नखोलिदिनु भन्ने छैन।
उसको फेसबुक आइडी नै छैन।
पढ्ने उमेरमा यो नखोलिदिनु भन्ने उसको मम्मीहरूको फ्यामिलीबाट कुरा आएपछि मान्नु पऱ्यो नि त। मैले त
जस्तै उसको बुवा मम्मी परिवारले चाहिँ के भन्नुहुन्छ यो भिडियो?
केही भन्नुहुन्न, मेरो आफ्नै दाइ भाउजू जस्तो हो।
ए, खुसी त हुनुहुन्छ होला नि त्यसको अभिनय।
धेरै खुसी छ। तपाईँको उसको मम्मीले कुनै दिन त किन अङ्कलकोमा गइस् भनेर भन्दैन क्या।
कति छ दूरीको हिसाबले, कति टाढा छ?
तपाईँको 2 मिनट खुरुरु तलमाथि ओह्रालो, कहिले पनि किन गइस्, किन ढिलो आइस्, होइन किन गएको छैन क्या।
ए, तपाईँलाई त यस्तो क्या, तपाईँको त त्यो पालेको जनावरले पनि तपाईँलाई सपोर्टै गरिरहेछ। अब भतिज भएको 2 मिनटको दूरी नजिकको एउटा भाइले पनि तपाईँलाई सपोर्टै गरिरहेछ। सबै मिलेको है तपाईँको।
मिलेको, सबै मिलेको। तपाईँको म साथीहरूलाई जिस्काउँछु के, मेरो त घरमा जनावरै कलाकार छ भनेर के हाँस्नुहुन्छ।
अब राँगा पनि कलाकार भइगयो नि, पाडो।
कलाकार तपाईँको पाडो, अनि मैले कुखुराहरू पनि बनाएँ कन्टेनर रोप्ने के के गर्ने है, अनि सबैले साथ दिएको छ। अब पछिल्लो समयमा चाहिँ भतिजीले एकदमै साथ दिएको। अनि आज आउँदा पनि केटो अँधेरो मुख लाउँछ कि हामी आएपछि फेरि बानी भयो नि त, सुन्ने भयो, कहिले आउने अङ्कल भन्छन्।
ए, सुन्ने भयो उसलाई।
अनि म आउँछु भने अनि यसो खर्चहरू 1-2 सय छोडिदिन्छु खाजा खाऊ भनेर, अनि अरू बेला दिन्छु अलिअलि, अनि मैले कपी कलमहरू किनिदिन्छु, केटो निराश हुन्छ।
ओहो, साह्रै। त्यहाँतिर चाहिँ जान पाइयो भने त्यहाँ घुम्न जाँदाखेरि तपाईँकोतिर जाँदा भतिजलाई चाहिँ भेट्नै पर्ने हो यार।
हुन्छ एकदम सर। अब भोलि पर्सि स्कुल बिदा भएपछि घुमाउन सायद।
किनकि त्यति राम्रो प्रतिभा छ होइन, एउटा गाउँमा हुर्केको मान्छे। तपाईँहरूको चाहिँ गाउँ बस्ती चाहिँ कस्तो छ? अलि बाक्लै छ कि अब अलि पर पर छ कि के छ त्यहाँ?
हाम्रोपट्टि चाहिँ पातलो छ सर।
यसो भिडियो हेर्दा चाहिँ अलि पर पर जस्तो देखिन्छ।
अनि मेरो घरभन्दा माथि त्यही भतिजको घर छेउमा डिल छ, त्यो डिल पछाडि चाहिँ पुरै छ फेरि भण्डारी गाउँ टन्नै।
ए,
हाम्रोपट्टि चाहिँ भतिजको घर सिरानमा, मेरो बिचमा, अनि मुनिपट्टि मामाहरूको चाहिँ 2-4 वटा, त्यति नै हो।
यो पाहाडे कुरा गर्दाखेरि मलाई झलझल आइरहेको छ तपाईँको त्यो कन्टेन्टहरू होइन, थोरै एउटा केही जाओस् जस्तो लाग्यो क्या यो पाहाडेको चाहिँ के छ अहिले।
हजुर, पाहाडेको भोइसमा
म फेरि एकदम एकदम बिग फ्यान हो क्या पाहाडेकै त्यो टोनको होइन, उसको चाहिँ जस्तै है भने जस्तो अलिकति उच्छृङ्खल भए पनि गजब लाग्छ क्या अभिनय चाहिँ उहाँको चाहिँ।
अब के
एउटा कुनै त्यस्तोमा केहीमा ठ्याक्कै याद छ भने
अब सुकुम्बासीको विषयमा बोल्दा हुन्छ सर?
मजाले हुन्छ।
ल
अहिले चलेको त्यही छ फेरि झन्।
मेरी मुइनी डाम्ना सबैजना बाहिर बाहिर जग्गा राख्ने, घर राख्ने, तोलाका तोला सुन लाउने, छोराछोरी अमेरिका अस्ट्रेलिया पठाउने अनि सुकुम्बासी हुँ भन्दै खोलाको छेउमा छाब्रो हालेर हुन्छ डाम्ना हो। तिमीहरूको घर नभत्काएर मेरो भत्काउँछ त कटेज।
ठ्याक्कै मिल्छ। पाहाडेसँग भेट्दाखेरि चाहिँ
छैन सर, छैन। उहाँको सिरियल खिच्ने ठाउँमा चाहिँ गएको थिएँ एकचोटि, त्यही पनि उहाँहरू हुनुहुन्न रहेछ, खिचिसकेको थियो होला, त्यो घुम्ने क्रममा गएको थिएँ नि साथीभाइ।
एकदम भित्रैदेखि चाहिँ स्वर निकाल्नु परे जस्तो लाग्छ होइन, एकदम चाहिँ क्या यो घाँटीलाई त्यो समस्या हुँदैन है।
हो, यो त तपाईँको धेरै बेर गऱ्यो भने चाहिँ अलिअलि पानी खानुपर्छ, नत्र त यो पनि तपाईँको बाख्रा चराउने बेला ऊ बेला सकिएको नि भनेर नि भद्रगोल के आउने बेला है सिकेको, यस्तो तेर्सो पारेर हेर्नुपर्ने मोबाइल त किपबोर्डवाला होइन, अनि तेर्सो पारेर यसरी हेरेर अब त्यतिखेर त अहिले मैले त्यो भिडियोहरू हेर्छु कहिलेकाहीँ पुरानो पाहाडेको स्वर त्यतिखेर अहिलेको जस्तो नआउँदो रहेछ कि बिचरा, उहाँ पनि भर्खर भर्खरको होला नि त, क्लियर भएको थिएन कि स्वर।
भद्रगोल। ए ए ए
अनि त्यसो गर्दा गर्दा सिक्दा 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 सिक्दै होला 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 जस्तो हुन्छ, घाँटी बसिसक्यो। अनि त्यस्तो मनपर्ने क्या उहाँ चाहिँ मलाई है, उहाँको भिडियो, उहाँको क्यारेक्टर भनौँ न, अनि सिकियो सर। अनि मैले अरू चाहिँ सिक्न पनि चाहेन, त्यति त्यति
अरूको चाहिँ आउँछ आउँदैन, अरू गर्नु भएको छैन अरूको?
अरूको खासै छैन सर, त्यस्तो छैन अरूको त।
पाहाडेकै हो।
त्यति हो। म अरूको त पछि अब सिक्न खोज्थेँ होला, आफै नै ऊ भयो क्या, बिजी भयो नि त, आफ्नै छुट्टै भयो क्या दुनियाँ।
तपाईँ आफ्नो छँदैछ नि, भ्याइ नभ्याइ छ होइन। अब अर्को म ठ्याक्कै जोड्न खोजेको चाहिँ तपाईँले जुन खिच्दाखेरि छ नि, केले खिच्नुहुन्छ तपाईँको भिडियो होइन, एडिट मिक्सिङ कसरी गर्नुहुन्छ तपाईँको? त्यहाँ त तपाईँ आफै विनय पनि यहाँ बस्नु भएको छ, यतातिर पाहाडे पनि बसेको छ, तपाईँहरू त एउटै मान्छे भयो नि त होइन।
हो, एउटै हो।
ल भतिज त फरक भयो, तपाईँले एडिट चाहिँ कसरी पहिला चाहिँ केले खिच्नुहुन्छ भन्नु त? खिच्ने चाहिँ केले हो?
मोबाइलले,
मोबाइल। कुन मोबाइल छ?
आइफोनले सर।
आइफोन छ।
पछि अगाडि त एन्ड्रोइडले खिच्थेँ, अहिले पछिल्लो समयमा म आइफोनले खिच्छु।
माइकहरू जोड्नुहुन्छ?
केही जोड्दिनँ म त।
अनि त्यति दामी साउन्ड आउँछ त फेरि होइन, क्लियर।
खै सर आउँछन् अब, साथ दिएको क्या सबैले।
हुन त फेरि गाउँमा यो डिस्टर्ब आउँदैन नि त होइन, शान्त पनि हुन्छ।
आउँदैन, आउँदैन, शान्त हुन्छ। झन् साइडमा गाई गोरु चरा कराएको त बेस्ट भइहाल्यो होइन,
हो, मिक्सिङ गर्नै परेन नि।
परेन, ओरिजिनल। अनि हामी माइक साइक म केही पनि लाउँदिनँ, जति भेट्छ क्यामेराले भेट्ने हो, अनि खिच्ने आइफोनले हो, अनि एडिट भिएनबाट गर्ने हो,
मोबाइलमै
मोबाइलमै गर्ने हो। अनि त्यो डबल रोल त्यहीँबाट मिल्छ।
तपाईँले काहीँ सिक्नु भयो कि त्यो त्यत्तिकै जाने हो?
कहाँ जानु सर सिक्नलाई, कहीँ गइएन।
कसरी कसरी भयो त्यो?
जान्यो यता गर्दा उता गर्दा अब क्यापकट भन्नेहरू युट्युबमा चाहिँ सिक्यो अलिअलि हेरेर, अलिअलि सुरु सुरुमा, पछिदेखि त त्यो चलाउँदा चलाउँदा यो तान्दा यता हुँदो रहेछ, यो तान्दा यता हुँदो रहेछ, थाहा भइहाल्यो नि
युट्युब हेऱ्यो होला होइन, सबै आफ्नै तरिकाले होइन?
आफ्नै तरिकाले। मैले केही चिज सिकिनँ सर यो विषयमा, यो गर्न चाहिँ न एडिट गर्न सिकेँ न
जस्तै हामीले हेर्दा जस्तै अब विनय लामाले चाहिँ त्यहाँ स्रोत साधन होला होइन, किनकि माइक पनि राखे होला, यति राम्रो साउन्ड आउँछ, ठुलै क्यामेरा तेर्स्या होला, त्यो क्यामेराम्यानै होला, एडिटरै होला, कम्प्युटर राखेर एडिटै राम्रो मिहिनेत गरेर मिक्सिङ गर्छ क्या जस्तो लाग्छ क्या। तर बुझ्दा त केही नै रहन्छ नि।
केही छैन।
माइक चाहिँ प्रयोग गर्न मन लागेन प्रायः मान्छेले चाहिँ।
झ्याउ झ्याउ काम हो सर त्यो। मैले त्यो साथीहरूको थियो युज गरेर हेरौँ न भनेको, घरि यता चेप्नु पर्ने रे, भिडियोमा देखिन नहुने रे, घरि लौरो लाएर माथि ठड्याउनु पर्ने रे, मलाई केही नै चाहिँदैन।
कहिले काहीँ त ब्याट्री पनि सकियो होला पर्ला।
सकिने भन्ने कहिले कहिले के भने यो झ्याउ चाहिँदैन, भयो हेरे हेर्छन् दर्शकले, नहेरे नहेर्दैनन् होइन।
भनेपछि कम खर्चिलोमा तपाईँको त कस्तो मान्छेले कति खर्च गरिरहेको हुन्छ होइन, हरेक माइक चेन्ज गरिरहेको हुन्छ।
यस्तो हो सर, कन्टेन्ट राम्रो भयो र आफ्नो भाग्यमा छ भने त्यो केही चिज चाहिँदैन के, न माइक चाहिन्छ न क्यामेरा चाहिन्छ, बस भिडियो बुझ्ने चाहियो, क्लियर चाहियो, शब्दहरू कन्टेन्ट राम्रो चाहियो, अरू केही नि क्वालिटी स्वालिटी भनेको त परा कुरो। त्यो भने नि मैले यही क्षेत्रमा काम गर्नेले मात्र हो, तेरो यो मिलेन त्यो मिलेन होइन, क्वालिटी भएन भनेर डाउन गर्ने। दर्शकले के को डाउन गर्नु बिचरा, आउँछ भिडियो हेऱ्यो, लाइक गर्यो, हाँस्यो, सकिएको त, के थाहा के थाहा होइन, त्यस्तो हो।
कहाँ मिस्टेक के थाहा, कहाँ कलरिङ मिलेन के थाहा।
अनि तपाईँको मान्छेहरूले चाहिँ ग्याजेट स्याजेट जम्मा गरेर
जस्तै अहिले पनि त छ नि फोटोकै कुरा पनि अलिकति नराम्रो फोटो आएपछि ओहो भनेर फोटो हाल्दैन कि होइन, हामीलाई राम्रो चाहियो कि।
हाल्दैन,
अब जस्तै यो टिकटक बनाउँदा राम्रो डान्स भयो भने चाहिँ हालिहाल्ने हो, अब डान्सै राम्रो भएन, अब त्यो मुख चलाएको भएन भने पनि नहाल्ने हो।
चाहियो नहाल्ने। तर उहाँहरूलाई के थाहा छैन भने सर, जुन चाहिँ बिग्रेको त्यो चल्छ क्या, त्यो उसको ज्ञानको कमी हो क्या।
तर त्यो हो होइन त्यो
हो हो, त्यो ज्ञानको कमी हो क्या, जुन चाहिँ बिग्रेको त्यही चल्ने हो क्या। हाम्रो नेपाली समाजै त्यस्तो छ त, अलि बाङ्गो टिङ्गो नाचेको जस्तो हेर्ने
हो। अहिले जस्तो छ नि, जस्तै अहिले जस्तै कमेडी च्याम्पियनहरू जस्तो कुनै रियलिटी सोहरूमा पनि याद गर्नु नि, त्यो त्यत्तिकै बिग्रेको गरेर हुन्छ, स्क्रिप्ट बिर्स्यो भनेर हाँसिरहेको हुन्छ,
हो, अनि
त्यही फेरि मन परेर हुन्छ होइन।
त्यही मन पराइरहेछ त, जुन चाहिँ बिग्रेको त्यो चल्ने हो।
अब त्यो बिग्रियो त्यो त रेकर्ड हो नि, काट्न सक्छ नि त होइन, तर काटेको छैन क्या त्यहाँ, एडिटरले त्यस्तै हाल्दैछ भनेको मतलब अब त्यो
सक्छ नि त एडिटमा, छैन। दिमाग लाउने मान्छेले त्यति लाछ।
ए भन्न भन्न बिर्स्यो, ए भन्दैन मैले बिर्सेँ पनि भनिरहेको हुन्छ क्या त्यहाँ, त्यस्तै आइरहेको हुन्छ नि।
अनि तपाईँको जानेको मान्छेले त्यो गर्छ, नजान्ने चाहिँ बिग्रियो भएन।
यता सिँगार पेटार गर्दा, त्यहाँ लगानी गर्दा, त्यसलाई राम्रो कसरी बनाउने भनेर होइन मेहनत गर्दा अलिकति यो कन्टेन्ट क्रिएटरहरू चाहिँ लजाउनु पनि नहुने रहेछ होइन,
अलिकति होइन, पुरै लजाउनै भएन के। तपाईँ लजाएपछि त कन्टेन्टै बनेन नि।
के भन्ला मान्छेले होइन, त्यो त सबैले हेर्छ नि त भिडियो।
हेर्छ नि त। अब तपाईँको त्यो जेसुकै भन्नुहोस् कि आफ्नो काम गर्ने हो, नराम्रो भन्नु पो भएन त होइन, नचाहिने शब्द छाडा पो बोल्नु भएन त पब्लिकमा। राम्रो काम गर्न के भयो त, लुटेको होइन, चोरेको होइन, भ्रष्टाचार गरेको होइन, होइन,
हेर्नेले हेर्नुहुन्छ, करकाप छैन छैन होइन,
करकाप छैन, छैन, कसैले मुन्ट्याएर घोग्राएर हेर भन्ने होइन,
कराएर हेर भन्ने भए त सबै यतिखेर भाइरल भइहाल्दैन
भइहाल्थ्यो। अनि तपाईँको यो कुरामा आइहाल्यो, तपाईँको यो कतिले भन्छ कि मेरो फलोवर्स बढाइदिए, मेरो भिडियोमा लाइक कमेन्ट गर्दै सेयर गर्दै, त्यसरी भाइरल भइन्न नि।
है,
फलोवर्स बढाएर दुई चारजनाले लाइक सेयर कमेन्ट गरेर भाइरल भइन्न क्या। भाग्यमै चाहियो, कन्टेन्टहरू चाहियो। अब मैले 10वटा फलोवर्स गरिदिएँ कसैलाई भनेर भाइरल भइन्छ त, कति दिन भन्ने।
कति दिन भन्ने भइरहन्छ नि।
उहाँहरू धेरै आउनुहुन्छ, मलाई अचम्म लाग्छ कि।
एउटा तपाईँले भिडियो पनि बनाउनु भएको थियो होइन, जस्तै मलाई चाहिँ सोधा सोधै गर्नुहुन्छ होइन, मलाई मेसेज गर्नु, म यो मोनिटाइजेसन सिकाइदिन्छु, धेरैले सोध्नु भएको छ भनेर पनि तपाईँले एउटा बनाउनु पनि भएको थियो भिडियो त है।
हो ए कति कति तपाईँको मोनिटाइज कसरी गर्ने होइन, कसरी पैसा कमाउने।
आउँछ त्यस्तो मान्छे धेरै है।
अब म भन्छु च्याट जिपिटी छ, युट्युब छ, सर्च गर्नु, रिसर्च गर्नु नि, जमाना कहाँ पुगिसक्यो।
मलाई सोधेर बसेर त कामै छैन के, म भ्याउँदिनँ, अब एकजनालाई भनौँ होला।
आफैलाई कति हुन्छ त्यो मिलाउनलाई गर्नलाई।
मैले पनि त्यतैबाट सोधी सोधी यहाँसम्म आएको हो खोजेर। अनि कतिले चाहिँ भाइरल हुने तरिका कसरी सिकाउनु, कन्टेन्ट भिडियो कसरी बनाउँछ सिकाउनु, अब के भनेर सिकाउने क्या मैले, होइन? भाइरल कसरी हुने सिकाउनु भन्नुहुन्छ।
तपाईँ मात्रै कमाउने पैसा, तपाईँ मात्रै भाइरल बन्ने, हामीले नसिकाउने भन्ने भन्ने होला होइन?
किन नभन्नु त, अब त कतिले त म्यासेज पठाउनु हुँदो रहेछ, अब रिक्वेस्टमा आउँछ, मैले एक्सेप्ट गर्दिनँ, हेरेन भनेर मुख छाडेर जान्छ भने के भन्नु त, होइन? नेपाली त हो,
हैरान छ है।
हैरान। अनि त्यसपछि म म्यासेन्जरै खोल्दिनँ क्या, जेसुकै आओस्।
त्यो एउटा त्यो मलाई याद आयो, तपाईँले यस्तो मजाले चाहिँ अब भनौँ न बुझाइरहनु भएको थियो या गाली गरिरहनु भएको थियो, त्यो एउटा तपाईँले भिडियोमा चाहिँ राँगालाई चाहिँ बियर खुवाइदिनु भएछ होइन? अब मान्छेलाई थियो नि त, विनय लामालाई त्यही राँगोले पाडोले यहाँसम्म पुर्यायो, तर अहिले विनय लामाले त्यही राँगोलाई चाहिँ बियर खुवाएर बिचरा मार्यो भनेर त्यस्तै के रहेछ होइन?
हो, आयो आयो,
अनि तपाईँले एउटा ठ्याक्क बनाउनु भएको रहेछ, ए के बुझेको, एआईबाट बनायो यति पनि हेर्न सकिँदैन, दिमाग लगाऊ, काम गर, अनि पैसा आउँछ गरी खाऊ, यति पनि थाहा हुँदैन, मैले कहाँ चाहिँ र चाहिँ खुवायो र भनेर पनि मैले देखाएको थिएँ भिडियो।
खाऊ। हो, मैले भनेको त्यही त, जमाना कहाँ पुगिसक्यो सर, होइन? मान्छेले कत्रो कत्रो बम मिसाइल संसार ध्वस्त बनाउने चिज बनायो अरूको देशले, हाम्रो देशको मान्छे सानो कुरामा अड्किन्छ क्या, त्यही प्रष्ट हेर्दै थाहा हुन्छ त। ए म माऱ्यो भन्ने भयो, म चाहिँ पागल हो र सर।
हुन त हो विनयले राँगो मार्यो भन्ने भयो होइन त? अनि
त्यही पनि त्यो बुझ्ने मान्छे त्यस्तो के, त्यो एक बोतलै रक्सी खुवायो भने पाडो लड्दैन, ए ज्यान पो हो त यार, होइन? त मान्छेको बुझाइ फरक हो, एआईबाट बनाएको हो। अब जमाना अनुसार चल्न सिक्नुपर्छ। मैले चाहिँ उहाँहरूलाई भनेको कि तपाईँहरू नि गर्नुहोस्, कमाउनुहोस्, जमाउनुहोस्, कसरी अगाडि बढ्न सकिन्छ त्यो बुझ्नुहोस् न, होइन?
त्यसपछि त थाहा पनि भयो होला अरूलाई होइन?
भयो होला एआईबाट।
त्यसपछि तपाईँले मकै पनि मताइदिनु भयो, मकै बारी नै कुदा देखिरहेको थिएँ मैले गुटुटु।
मकै हो, तपाईँको बाइक साइक पनि बनाएँ।
बाइक पनि उडाउनु भयो।
अब काम गऱ्यो भने यो बेला अनलाइनमा साथ सपोर्ट एआईबाट ठुलो पाइन्छ, एकदम सजिलो। तपाईँको आफूलाई के चिज आएन सर भनिदिइहाल्छ, त्यो हिसाबले काम गर्नु।
अब जस्तै धेरैजनाको रहर छ क्या सामूहिक सञ्जालमा देखिनको लागि, त्यहाँबाट दुई चार पैसा कमाउनको लागि, तर मेरो चाहिँ भिडियो नै चलेन है भने जस्तो होइन, आफूलाई पनि आउँदो रहेछ पर्सनल मेसेज, त्यो गर्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ?
मतलब भिडियो चलेन, चल्नको लागि
जस्तै भनौँ न भ्युज जानको लागि, त्यही सामूहिक सञ्जालबाटै चाहिँ पैसा कमाउनको लागि।
सुरुमै चल्न चाहिँ गाह्रो छ एकदम। तपाईँको त्यो खनिरहेको बाटो हिँड्नु र एकदम जङ्गल फाँडेर हिँड्नु त गाह्रो छ नि त, होइन?
त्यो फाडिसकेपछि त फेरि सजिलो छ,
सजिलो भयो, त्यो जङ्गल फाँड्न सक्नु पऱ्यो। त्यो जङ्गल फाँड्न चाहिँ एकदम यस्तै चाहियो,
फरक कन्टेन्ट है।
एकदमै फरक कन्टेन्ट चाहियो। अब कोही कसै भाइरलसँगै सँगसँगै हिँडेर केही कान्डा सान्डा ल्याएर भाइरल हुनु बेग्लै कुरो होइन, तर म गर्छु, म आफ्नै ब्रान्ड बनाउँछु भन्ने हो भने चाहिँ एकदम गाह्रो छ। सङ्घर्ष चाहिँ गर्नुहोस्। तपाईँहरूलाई के भन्छ भने फरक ल्याउनुहोस् एकदमै, सकेसम्म जहाँ पाए त्यो नदेखिएको चिज ल्याउनुहोस्, भाइरल भइहाल्यो। तर यस्तो हुन्छ सर, भाइरल मात्र भएर नि भएन, क्षणिकको लागि हुने कि सधैँ अब कमब्याक भइरहने, कन्टिन्यू दिने, कमब्याक भइरहने भन्ने कुरा हुन्छ क्या।
कन्टिन्यू पनि चाहियो।
ब्याक हुन नि सक्छु म भन्ने हुनु पऱ्यो।
जस्तै नियमित चाहिँ भिडियो हालिरह्यो भने पनि हुन्छ पनि भन्छन् क्या, त्यो
त्यो नियमित भिडियो हाल्छु भनेर मुख मात्रै चलाएर त हुन्न, कन्टेन्ट चाहियो चाहियो नि सर।
के हो त्यो खास? कन्टेन्टै चाहियो है?
मिठो हुन त मासु मात्रै पकाएर भएन नि, त्यसलाई नुन तेल खुर्सानी जिरा मसिना चाहियो नि त। मासु मात्रै पकाउँछु म, यो मिठो हुन्छ भनेर त भएन, होइन?
भएन।
त्यसमा चिज चाहियो कि चिज हाल्न सक्नु पऱ्यो, अवश्य भइहाल्छ। गाह्रो छैन अहिलेको जमाना भनेको, देश विदेश जसले पनि त हेर्ने मोबाइल होइन, अनलाइन जमाना छ, गाह्रो छैन, चल्नु चाहिँ पर्यो, चाहियो चिज चाहियो।
जस्तै यो कन्टेन्ट चाहिँ अहिलेको आवश्यकता हो, अहिलेको समय चाहिँ यसरी चलिरहेछ, अहिले यो इस्यु चलिरहेछ भन्ने पनि थाहा हुनुपर्छ जस्तो लाग्यो।
हो, समय सान्दर्भिक अहिले
त्यसलाई पक्रिएर चाहिँ गर्न सक्यो भने चाहिँ हुन्छ है।
समाउन सक्नु पर्यो। अब अहिले के चल्दैछ, अस्ति चुनावमा चुनाव चल्यो, त्यसपछि पछि अब सुकुम्बासी चल्यो, त्यो विषयमा टक्क घुमाएर बनाउन सक्नु पऱ्यो कि। अनि चट्ट आज एउटाले याद गर्छ, भोलि एउटाले याद गर्छ, ए फलाना मान्छे पो रहेछ भन्छ, फलो गर्छ, साथीले सेयर गर्छ, लाइक गर्छ, कमेन्ट गर्छ, त्यसपछि त आफै फरीमा कुदिहाल्छ, मान्छेले चिनिहाल्छ।
तपाईँको अब यो अल्गोरिदमको सिस्टमै के के बुझ्न त सक्दैनौँ हामी। अब कुनै मेरै बुझिसकिँदैन।
जति बुझे पनि कहिल्यै बुझिसकिँदैन होइन?
अब कुनै मेरै अब यो चाहिँ खतरा भिडियो भए जान्छ मिलियन भन्ने 2 लाखमा अड्किन्छ, नसोचेको 4 लाख 4 मिलियन गइदिन्छ, त्यस्तो हुन्छ।
हो हो,
अब यो कसैले कसैले दोष लाएर हुने चिज होइन, कसैले कसैले भाइरल गराएर हुने चिज पनि होइन। यहाँ न घुस खुवाउन मिल्छ न भनसुन गर्न मिल्छ। यो उसको सिस्टममा चले चले, चलेन चलेन,
चलेन, गाह्रो छ यो, बुझिसाध्यै छैन।
गाह्रो, बुझिसाध्य छैन। यो त जति खोजे पनि यसको फेद र टुप्पै भेटिँदैन, कहाँ हो कहाँ हो त्यस्तो चिज।
अरू जीवन सकिसक्छ त्यो खोज्दा खोज्दै होइन। तपाईँ गीत पनि लेख्नुहुन्छ,
गीत लेख्छु,
एडिट पनि गर्नुहुन्छ, भिडियो म्युजिक पनि गर्छु।
गर्छु,
मैले देखाएको थिएँ एउटा भिडियो तपाईँको लेटेस्ट अहिले आएको छ नि एउटा युट्युबमा, यो माया प्रेम सम्बन्धी नै छ, त्यो हजुरकै हो सबै?
हजुर, हो, मेरै हो, मेरै हो।
त्यो छायाङ्कन चाहिँ कहाँ भयो?
छायाङ्कन भक्तपुरको भाइरल प्लटिङमा,
बाहिर प्लटिङमा है।
त्यो सागाको मन्दिर छेउतिर भएको छ,
तपाईँ आफै अभिनय पनि आफै?
आफैले गरेको।
अनि त्यो छ नि जस्तै कति जति खर्च लाग्यो त्यो बनाउन
1 रुपियाँ पनि लागेन, चाउचाउ लाग्यो सर 4 प्याकेट, अब 1 रुपियाँ 100 रुपियाँ जति।
तपाईँको? अनि यो अचम्म चाहिँ कहाँ छ भने नि तपाईँको बिना लगानीको पैसा आइरहेछ यार। अब मान्छेमा कति लाख लाख पैसा तिरेर चाहिँ क्यामेरा किने हुन्छ होइन, त्यो पनि अब के के यो 8K 4K कति के कति के चल्ने खालको क्या त्यो भयो।
यो ब्ल्याक व्हाइट के क्यामेरा
अब चाहिँ त्यो अनुसारको एउटा एडिटर पनि त्यो अनुसारको चाहिँ गरिरहेको हुन्छ, 10-12 लाखकै कम्प्युटर मात्र लगानी गरेर पनि मान्छे गरिरहेको हुन्छ। म्युजिक भिडियोमा अब त्यो अनुसारको लगानी अब कसरी पैसा कसरी लगानी भयो नि तपाईँको?
उठ्दैन,
सबै आफैले हो?
आफैले गरे हो। अब तपाईँको आइफोनले खिच्या हो, आफ्नै मोबाइल छँदैछ।
केले खिच्नुभयो?
अब हिरो म आफै भइहालेँ, हिरोनी साथी छँदैछ, पैसा पर्दै परेन, अनि क्यामेराम्यान साथी छँदैछ, एडिट म आफैले जोडिहाल्छु,
पैसा परेन, आइफोनले खिच्यो भिडियो, एडिट पनि क्या मोबाइलबाट हो क्या?
मोबाइलबाटै जोड्ने हो नि।
ल चाहिँ
तपाईँको त्यो हामीलाई केही चाहिँदैन क्या सर। त्यो मान्छेहरूले म्युजिक भिडियो गर्दाखेरि गीत सुनोस् भनेर एउटा बाक्स माइक पनि बोक्छ होइन, यत्रो बजाउने। हामी त मोबाइल अर्को एउटा मोबाइलमा बजाउने हो, अर्कोले खिच्ने हो कि। त्यो बजाउने भाँडो पनि चाहिँदैन त्यो गीत सुनाउनलाई के लिपसिङ गर्ने बेला
अब तपाईँले जस्तै अब म्युजिक भिडियो सुटिङ गर्ने भनिरहँदाखेरि मान्छेलाई अपेक्षा हुन्छ क्या, तपाईँलाई थाहा छ नि त, तपाईँसँग को एक्टर होला, अरू कोही कोही होला होइन, डान्सर अरू हेर्ने होला, यार मोबाइलले खिच्ने भिडियो
मोबाइलले खिच्ने सर
भन्ने त पऱ्यो होला नि त, ए यसरी पनि सम्भव हुन्छ र भन्ने कुराहरू आएन?
हुन्छ। त्यही त म भन्छु, आफूसँग जे छ त्यसैमा रमाउने हो कि होइन। अब मसँग त्यस्तो ठुलो लगानी गर्ने क्षमता छैन, क्यामेरा छैन, एडिटर छैन, कहाँ खोज्न हात जोडेर हिँड्नु त।
होइन तपाईँ यति किनभने जस्तै तपाईँ त अब एक तरिकाले चिनिसक्नु भएको छ होइन, तपाईँको अनुहार सामाजिक सञ्जालले देखिसकेको छ।
भए हुन्छ, नभए हुँदैन। हजुर हजुर,
तपाईँलाई साँच्चै भन्दाखेरि अब लगानी अहिलेको चरणमा चाहिँ लगानी गर्नलाई आर्थिक पाटो पनि तपाईँको बलियै छ, नचल्ला भन्ने पनि छैन।
छ छैन,
जो चाहिँ कहिले नआएको मान्छे त त्यो चाहिँ भनौँ न कति महँगो महँगो चाहिँ लगानी गरेर कति चाहिँ खर्च गरेर भिडियो बनाउने हिम्मत गर्छन् नि त।
त्यो त हो सर। जोसँग केही छैन उसले ब्रान्ड खोज्ने हो होइन। म त सिधै भन्छु, जोसँग केही छैन उसले चाहिँ एकदम राम्रो खोज्छ। तर मसँग धेर थोर जे छ म जस्तो छु त्यसैमा रमाउँछु।
तर कति राम्रो क्वालिटी छ यार त्यो भिडियो त,
त्यो धेरै राम्रो छ सर। अब सिनहरू पनि राम्रै छ, कलरिङ पनि राम्रै छ।
कलरिङ पनि राम्रो छ।
एडिट मैले कलर चाहिँ साथीले गर्नुभएको एकदम राम्रो छ। गीत म आफैले बनाएको एआईबाट है, यो कुरा नि जानकारी गराउँ। सकिन्छ के गर्यो भने, रिसर्च गर्नु पऱ्यो हामीले, अब जमाना कहाँ पुग्यो भन्ने कुरा। अनि तपाईँको जिरो लगानीमा म्युजिक भिडियो बनाएर हालियो, धेरै समयपछि युट्युब ग्याप भएको थियो।
कति दिन लाग्यो त्यो सुट गर्न?
एक दिनै पुरा लागेन, आधी दिन जति गरियो,
यस्तो भयो क्या, गयो आइयो भने त क्या।
गऱ्यो आइयो, गयो कपडा लिएर गयो दुई चारवटा, उता एक फाँट सर्लक्कै खिच्यो, यता एक फाँट सर्लक्कै खिच्यो। त्यो खतरा हामीलाई त्यो पुरा हिँडेर जानुपर्छ, त्यो हिरोइन हिँडेर आउनुपर्छ, अलि मिलेन त्यो कटकट होइन, एक एक सर्टमा भ्याट भ्याट भयो भयो, नभए भएन क्या, आफै त हो त।
डाइरेक्टर पनि आफै
भ्याट भ्याट खिच्यो अनि कपडा चेन्ज गऱ्यो, अनि त्यसपछि घर गयो, चाउचाउ एक एक प्याकेट चाहिँ खाइयो है, भोक लागेर दिउँसो, त्यति हो। अनि भोलिपल्ट भ्याटभुट एडिट गरेर हालिदिइहालेँ नि 2 दिनपछि कति।
भ्याउनु पनि हुन्छ है तपाईँ सबै थोक गर्नलाई।
भ्याइन्छ, तपाईँ किन नभ्याउनु।
घरमा खसी बार चलाउनु पनि भ्याइरहेको देख्छु म।
तपाईँको यस्तो हो।
अहिले घरमा चाहिँ को को हुनुहुन्छ?
बाबा र मम्मी।
अनि बाबा मम्मीले अहिले पनि काम गर्न सक्नुहुन्छ?
अँ, मजाले तगडा हुनुहुन्छ। उहिलेका बाआमाहरू के गाउँमा बसेको।
सुकमाना घिउ खाएको भने जस्तै के हो?
अहिले पनि भैँसी दुहुनु छ, त्यही कल्लु भाइरल पाडोको मम्मीको दुध आउँछ, बाख्रा छ, कुकुर छ। तर मेरो घरमा अचम्म अचम्म जनावरहरू छ कि सर। एउटा कुकुर छ है, त्यसले बाख्रा कहिल्यै छोड्दैन क्या। दसैँमा बाख्रा बेचेको खसी तल्लो गाउँमा त्यहाँ गएर 4 दिन बसिदिएर भने खसीको पछि पछि लाएर, त्यस्तो चिज छ कि म आफै अचम्म पर्छु भने।
सबै फापे है तपाईँले।
सबै फापेको क्या। तपाईँ त्यो बाख्रा हामीले जङ्गलमा लगेर छोडिदिन्छौँ, हामी कन्टेन्ट बनाउनु व्यस्त हुन्छौँ, बेलुका उसले लिएर आउँछ घेरेर।
भनेपछि त परिवार सदस्य अहिले तपाईँको कम छ, तर पशुपन्छीले पनि साथ दिइरहेको छ है, मानव जस्तै।
साथ दिएको मानव जस्तै तपाईँको ऊ कसैको गाउँ पनि डुल्न जाँदैन त्यो कुकुर, बस बाख्राकै खोरमा छिर्ने हो, उहीँ बस्ने हो, उहीँ खाने हो, त्यो छैन क्या। राति अरू कुकुर जस्तो बाहिर बस्ला, सेक्युरिटी गार्ड गर्ला भन्नै पर्दैन, ऊ जहाँ छ कुकुर बाख्रासँगै हो क्या। त्यस्तो अचम्म लाग्छ, अचम्म लाग्छ।
अचम्मै अचम्म रहेछ है तपाईँको त्यहाँ। राम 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 राम। अब त अहिले मकै बारीले पनि पैसा दिइरहेछ, मकै पनि कुदिन्छ।
कुदिन्छ तपाईँको। गऱ्यो भने गाउँमा मान्छेले कन्टेन्ट के बनाउने भन्छन्, म त जता आँगनमा बसेर फर्किन्छु उतै कन्टेन्ट देख्छु आजभोलि त। हो, समय अनुसार के। अब अस्ति केरा पनि बनाइयो कलर लाएर पाकेन भनेर, अब त्यसकै भइहाल्यो। अब मकै फल्छ त्यसमा म कति बनाउँछु बनाउँछु, नास्पति फल्दैछ त्यसको पनि बनाउँछु होइन। जे भेट्यो त्यही खानेकुरादेखि लिएर सबैको कन्टेन्ट हुन्छ, तर अलिकति घुमाएर हाँसाउन सक्नु पऱ्यो।
यस वरिपरि सुत्दा पनि कन्टेन्ट, उठ्दा पनि कन्टेन्ट, धारामा पानी बोक्दा पनि कन्टेन्ट, बाख्रा हेर्दा पनि कन्टेन्ट, रुखबाट घाँस काट्दा पनि कन्टेन्ट।
कन्टेन्ट जे गर्दा पनि कन्टेन्ट कन्टेन्ट तपाईँको सोच्ने मात्र, फेरि लेख्न चाहिँ म केही लेखेर राख्दिनँ है। अहिलेसम्म स्क्रिप्ट भन्ने चिज लेखेर भनेको भिडियो बनाएकै छैन, जे आउँछ त्यो बनाए। अब डायलगहरू कोही त लामो लामै बनाउँछु, अब त्यो अस्ति सुकुम्बासीको भयो है, त्योहरू हेर्दा त राम्रै छ, ठिकै छ भनौँ न। त कुनै पनि लेख्या होइन कि भ्याट भ्याट।
राम्रो छ नि कन्टेन्ट। अनि अरू तपाईँले के के गर्नुहुन्छ त्यो भिडियोहरू कसरी अरू अरू पनि बनाउनु भएको छ?
अरू कसैको गरेको छु सर।
ए आफ्नो म्युजिक भिडियो छँदैछ, अनि त्यो बाहेक पनि अरूको पनि बनाउनु भएको छ?
हामी साथी हामी मिलेर लिन्थ्यौँ प्रोजेक्टहरू। तपाईँको अब खिच्न साथीहरू जानुहुन्थ्यो होइन, उहाँहरूकै क्यामेरा हुन्थ्यो, अनि जानुहुन्थ्यो, खिचेर ल्यायो।
केले खिच्ने? ए ए
अनि अब एडिट गर्न सेटअप छैन पो होइन, टक्क तपाईँको यसो साथीहरूकोमा गयो बेला टक्क खिच्यो क्या सेटअपको फोटोहरू, उहाँलाई पठाइदियो, हाम्रो यस्तो सेटअप छ दिनुहोस् काम भनौँ होइन।
ए
अनि टक्क दिनुहुन्थ्यो। अनि एन्ड्रोइड मोबाइलबाट ड्याङ ड्याङ आधी घन्टा एक घन्टाको सिरियलै एडिट गर्थ्यौँ हामी।
ह्याङहरू हुँदैन थियो है
हुँदैन तपाईँको सेभ हुन चाहिँ टाइम लाग्ने।
त्यो? सफ्टवेयर चाहिँ के क्यापकटै अरू केही?
भियान, क्यापकट, फिल्मोरा। अब पहिला क्यापकट चलाइन्थ्यो, क्यापकटमा पैसा माग्न थाल्यो, त्यसलाई तिर्ने कुरो भएन। अब कहाँ तिर्छ त, कहाँ लगानी भनेको त गर्ने होइन।
पैसा तिर्ने चलन छैन, बिना पैसा तिर्दैन नि, बिना लगानी नै गर्दैन नि त।
त्यही भएर अहिले मेरो दुइटै मलाई क्यापकट भन्ने एप्सै छैन, फालिदिइसकेँ। त्यो पैसा मान्छेले राख्छ त सर अहिले भियान बस लिँदैन, भियानबाट ड्याङ ड्याङ जोड्यो, उस्तै हो दुइटै तपाईँको।
भियनले लिँदैन पैसा। सजिलो चाहिँ कुन हो चलाउनलाई?
अनि सिरियल लियो आधी घन्टा, उनीहरूको साउन्ड भइहाल्छ, फ्याट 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 हाल्यो, टक्क एडिट गऱ्यो, सर एकचोटि हेऱ्यो, कहाँ थाहा हुने सर,
थाहा हुन्न है उनीहरूलाई, ओहो खत्रै आएछ नि त, फुलै डेस्कटपै बनाएर आयो भन्ने भयो नि त होइन।
थाहा हुँदैन। अनि त्यसरी काम गरियो, थुप्रो सिरियलहरू गरियो। अब सिरियल चाहिँ त्यति नचलेको, तर धेरै भाग गरियो। अहिले चाहिँ छैन फेरि।
कति मिनटसम्मको बनायो?
एक घन्टासम्मको बेको भिडियो नि एडिट गरियो नि। अब बेको भिडियो खिच्न जाने, अब पैसा झ्याप्प ल्याउनु पऱ्यो 20-15 हजार, अब सेटअप छ मेरो, एडिट त गरिदिन्छु त भन्नु पऱ्यो।
ए बेगो पनि
अनि पठाएपछि अब छैन सेटअप, मोबाइलमै जोडेर त पठाउने हो नि।
भनेपछि टिम चाहिँ दरै रहेछ नि तपाईँको, टिम पनि थियो होला?
टिम हुनुहुन्छ, तर हामीले त्यस्तो तपाईँको सेटअपै नभए नि मोबाइलबाटै गर्ने नि, त्यस्तो मान्छेले छि भन्ने चाहिँ थिएन।
छैन, मैले त अघि भने नि त्यो भिडियो युट्युबमा हेर्दाखेरि पनि त्यो छैन कि, तपाईँले अहिले मलाई भन्नुभयो थाहा भयो त मलाई होइन त कहाँ चाहिँ अब त्यो मोबाइलबाटै गरे हो या के हो, खिचेको केबाट भयो भने थाहा छैन नि त, तर क्वालिटी
तर अरूले जस्तो एडिट गर्न नसकेला, यो रिल्स बनाउँदै गर्दाखेरि धेरै कुराहरू चाहिँ सिक्यो सर। अब त्यो डायलग बोल्दाखेरि उसको फेसको रियाक्सन कहाँनिर हाल्दा ठिक हुन्छ होइन, कता ओभरल्याप गर्दा ठिक हुन्छ, त्यो चाहिँ खेल्दा खेल्दा खेल्दै जान्यो क्या। अनि अब हामीलाई त्यो सेटअपै तेर्स्याए नि हामीलाई काम छैन क्या सर। त्यो ठुल्ठुलो अब कम्प्युटरै ल्याएर तेर्स्याए नि हामी त्यहाँ गर्न सक्दैनौँ कि, त्यही मोबाइलमै ठिक छ, ठ्याक्क ठ्याक्क लगायो, ठ्याक्क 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 हामी त्यो ठुलोमा सक्दैनौँ।
छैन छैन सक्दैन, ठिक होइन, अहिले कस्तो छ भने अब मेरो त साधनै छैन होइन, मसँग क्यामेरै छैन, मलाई भिडियो बनाउनु त मन लाग्छ, मसँग क्यामेरा छैन, त्यो अनुसार एडिट गर्ने एउटा कम्प्युटर छैन भनेर चाहिँ मान्छे ब्याक भएको छ कि।
त्यो हुनै पर्दैन।
अब मैले त यो सुन्दा त म एकदम चकित भएँ। मलाई पनि सल्लाह दिनेले के भन्थे भने, तिम्रो यो कम्प्युटर भएन या मान्थ्यो माइकै भएन, क्यामेरा अझ अहिले त क्यामेरा अपग्रेड भएर यहाँ पुगिसकेको छ, त्यसले त्योसँग पछि लाग्ने हो भने त आज 8 लाख पर्ने क्यामेरा भोलि फेरि 12 लाख पर्छ। अब आज 3 लाखको कम्प्युटर एडिट हुन्छ भने भोलि त्यो अपग्रेड होला के के होला, 8 लाख पुगिन त त्यो पैसा चाहिँ कुदै कुदै गर्ने इन्कम छैन भनेको मतलब त्यो पनि होइन रहेछ होइन।
होइन सर, केही चाहिँदैन कि सर। अब तपाईँलाई भन्दा हाँस उठ्ला, अघि म्युजिक भिडियो कुरा गर्नुभयो, त्यो म्युजिक भिडियो अब म त अलिक कालो छु नि त, मलाई टल्काउन चारवटा थाल लिएर गएको, घाममा देखाएको त अनुहार त टल्किएको त
ए लाइट परेन, यस्तो लाइट
परेन, दिउँसो के दिउँसो घाममा। अब मान्छेले त रिफ्लेक्टर बोक्छन् के के भन्छन् नि,
ए देखिन्छ त्यो फिल्म सुटिङ भिडियो सुटिङ गरेर देखिन्छ नि त
हामी त चारवटा स्टिलको थाल लिएर गएको, कतै चाहिन्छ भनी मात्रै, फेरि त्यही अप्सनमा त्यस्तो झोलामा चारवटा थाल ख्याप्पाले भइगयो के, घाम आएपछि टल्काएपछि त टल्किएको मजाले।
अप्सनमा होइन। कस्तो भयो जस्तै मान तपाईँको त्यो सोच आयो होइन, तपाईँलाई साथ दिने त्यो टिम पनि कस्तो बुझेको क्या।
एकदमै एकदमै एकदमै।
अब जस्तै अब हामीले नै भन्दा पनि त थाल बोकेर कोही हिँड्छ नि त भने म जाँदैन के। अहिले मैले त्यो जोडेको कुरा चाहिँ त्यो म्युजिक भिडियोमा
हजुर
विनय लामाको भिडियो सुट छ आज, क्यामेरा के मोबाइलले खिच्ने, उता एउटा चाहिँ सानो डल्लो बजाइरहेको छ म्युजिक, साउन्ड ठुलो पनि छैन,
छ, क्यामेरा छैन, छैन छैन
अनि त्यो भन्दा त ए जाँदैन भन्ने पनि हुन्छ नि त। तर साथीभाइ पनि कस्तो मिलेको के।
मिलेको मेरो त्यस्तो नाइ भन्दै भन्नुहुन्न नि, म त सिधै भन्ने यस्तो यस्तो चिज छ ल गरौँ ओके के। त्यही त अब कतिलाई त अब कसरी बोलाउँ होइन, क्यामेराम्यानलाई कसरी बोलाउँ, हिरोनीलाई कसरी बोलाउँ हुन्छ होला नि त।
हो नि,
तर मेरो त्यो हुँदैन, छैन पनि, भए हुन्छ नभए हुँदैन। अब हामी त त्यही हो, सर जाने हो, यसो टिकटक बनाउन गए जस्तो क्या, बुझ्नुभयो नि तपाईँले,
रमाइलो, त्यति बोझ पनि नलिने। म आज म्युजिक भिडियो गरेछु भन्ने चाहिँ होइन कि ट्याक्कटुक्क मिलाइहाल्ने,
सर जाने टक्का टुक्का गर्ने भइगयो। त्यो टाढा लोकेसन आजै हेर्न जाने, एक हप्ता अगाडि हेरेर ए यो ठाउँमा यस्तो यस्तो, त्यो पनि छैन। हामी त्यो गीतै म्युजिकै भिडियो गर्दा नि स्क्रिप्ट लेखेर केटाले यसरी आउने, केटीले यसरी आँखाले हेर्ने, त्यो केही छैन, बास त्यहीँ जाने हो, जे जे आउँछ त्यही सोच्ने हो, गर्ने हो, सुरु भने सक्यो।
सुरु भन्ने थालिहाल्ने।
त्यस्तो तपाईँको रमाइलो छ, गर्न सक्यो जाने भने केही चाहिँदैन। आफूलाई चल्ने मोबाइल साधन भए भइगयो के।
अब चाहिँ अब भोलिको सोच चाहिँ के छ? अब जस्तै अब होइन होइन, अब जस्तै म अब यस्तै तालले हो भने त विनयले त फिल्म पनि बनाउँछ जस्तो लागिसक्यो मलाई कुरा सुन्दाखेरि है। होइन, पैसा चाहिँदैन नि त। अहिले त के छ भने इच्छा शक्ति छ, मलाई अभिनय आउँछ, मसँग चाहिँ स्क्रिप्ट छ, मसँग कन्टेन्ट छ, तर हाम्रो सोचाइ के छ भने फिल्मलाई त ठुलो लगानी चाहिन्छ भन्छ नि त, लगानीतिर लगाएर भोलि डुबिनु पनि सक्छ।
चाहिँदैन हो,
त यो तालले हो भने त अनि के फिल्म बनाउनु सकिँदछ नि त।
सकिन्छ सर। अब हामीले सोचेको छु अब गएर अब हामी सर्ट युट्युबको लागि सर्ट भिडियो बनाउँछौँ 8-10 मिनटको, तर खर्च एक रुपियाँ गर्दैनौँ फेरि।
मैले त्यही चाहिँ विनय लामाले फिल्मै बनायो भने पनि यसरी पैसा खर्च गर्दै गर्दैन,
अब मैले सोचे फिल्म बनाउनु त सोचे होइन,
घरबाटै बरु थाल प्लेट कुकर सुकर लगेर टाकाटुक्क
तपाईँको कालो भएको ठाउँमा अप्सन हो क्या त्यो चाहिँ। म कालो छु नि त, त्यसलाई टल्काउन चाहिँ हामी थाल बोक्ने हो क्या। घाममा देखाएपछि त टल्क्यो त मजाले, हामीलाई रिफ्लेक्टर चाहिएन, केही चाहिएन, बस
सेतो सेतो चाहियो अब यार, सेतो।
सेतो चाहियो हो, लाइट चाहियो अलिकति टल्केको, उता एडिट त झन् छँदैछ, त्यसले अलि टल्काउँला होइन। मान्छेहरू चाहिँ त्यो यति लामो लामो रिफ्लेक्टर के बोक्ने अनि त्यो कार्टुन जस्तो देख्छु है, अरू अरूको सुटिङमा बस लगाएर गएको, छतभरि हालेको।
हो नि, हो नि,
त्यही मेरै म्युजिक भिडियो गर्ने बेला गुन्डुमा, भक्तपुर गुन्डुमा उतापट्टि पुरै सुटिङको गाडी 4-5 वटा रहेछ, हामी गएको थियौँ त्यही ठाउँमा गर्न। गयो 3जना गुरु बाइकमा, त्यही नि 3जना एउटै बाइकमा चढेर होइन, गाडी पनि छैन, त्यहाँ ठाउँ हेरेको पुरै म्युजिक भिडियोको लाइन छ, यहाँ हुँदैन परतिर जङ्गलमा जाउँ भनेर उनीहरूको त्यहाँ डङ डङ बजाएर चाहिँ हामी साफ साफ सुन्ने होइन, पुरा सिम्पल भएर 2-4वटा सिन खिच्यौँ, खै भइगयो त, भयो भयो।
गाडी पनि छैन, काम भयो जस्तो भइगयो।
तपाईँको मान्छे भन्छन् सिन खोज्छन्, ठुलो ठुलो ठाउँ खोज्छ, त्यो जाब यत्रो फ्रेममा अडाउन किन ठुलो फाँड चाहियो भने जस्तो च्यापिने हुन्छ क्या,
एउटा चौडी हो भने एकतिर यति जति त भए पुगेन।
भइगयो पुग्यो। तपाईँको त्यो रुख चाहियो भने पछाडि अलिकति रुख भेतिर लाने, अब त्यो हामीले आँखाले देखे जस्तो देखिँदैन नि त भिडियोमा त।
अनि त्यो मान्छे डाइरेक्टरहरूले चाहिँ आँखाले देख्ने ठाउँ चाहिँ राम्रो चाहिँदो रहेछ क्या क्यामेरामा भन्दा नि। अनि ठाउँ खोज्ने, ठाउँ हेर्ने, हामीलाई चाहिँ केही चाहिँदैन सर।
ए अब के छ भोलिका दिनमा चाहिँ अब यही सामाजिक सञ्जालै कि थप केही गर्ने या यसलाई अझ चाहिँ योभन्दा खतरा बनाएर लाने सोचाइ के छ?
अब अहिले भइरहेको छ यसैमा निरन्तर दिन्छु सर। केही समयपछि एउटा कमेडी टाइपको, सर्ट मुभी टाइपको होइन, छोटो छोटो बनाउने सोचमा छु अहिले। अब हामी तत्कालै काम गर्छौँ होला, 4 जना कलाकार राख्ने, क्यारेक्टर धेर नराख्ने है, थाहा छ हुन्न, भतिज छ, म छँदैछु, साथीहरू छँदैछ, भइगयो कि केही गर्नु परेन तपाईँको।
तपाईँ थाहा छ मलाई खर्च गर्नुहुन्न, ताल परे पाँचवटै आफैले हानिदिने होला। त्यो धेरै ल्याएर फल्नाको अभिनय राम्रो छ त्यसलाई हाल्न पाए हुन्थ्यो, खोज्दैनौँ।
त्यो खोज्दैनौँ हामी, त्यो ए यसको त एक्टिङ राम्रो रहेछ, यसलाई कन्ट्याक्ट गरेर ल्याउन, त्यो खोज्दैनौँ, जे छ त्यसैमा क्या।
गजब छ गजब।
त्यो मान्छेहरू चाहिँ मलाई भन्छन् साथीहरूले के अब सिरियल बनाउनु पऱ्यो, तपाईँको रोल लेख्छु, आउनुहोस्, कलाकार फलाना छ तिलाना छ होइन, यति चलेको फलाना मान्छेले फिल्म खेलेको। मलाई त अचम्म पो लाग्छ।
त्यो अभ्यास तपाईँसँग छैन फेरि, त्यो तरिकाले त अध्ययन गर्नु पनि होइन होइन, ट्याक्कै ट्याक्कै हो तपाईँको।
छैन होइन, मलाई त्यो चलेको मान्छे नि चाहिएन, फिल्म खेल्ने नि चाहिएन होइन, त्यस्तो भन्छन् क्या मेरो साथीहरू हुनुहुन्छ, याद गर्छु भनेर। अनि ल है गर्नुहोस्, म त मेरै दुनियाँमा छु भनिदिन्छु, सकियो। धेरै छ नि त्यस्तो सिरियल बनाऊ भन्ने साथीहरू त
अब अघि फेसबुक नेपालमा मोनिटाइज भइसके पछाडि चान्चुन 50 लाख जति कमाइयो अहिलेसम्म भन्नुभयो।
कमाइयो।
युट्युब पनि टिकटक पनि अनि फेसबुक पनि गरेर कि फेसबुकमा त्यति हो
फेसबुक मात्रै
टोटल गर्दा?
सबै युट्युब फेसबुक टिकटक गर्दा त्यो त अब हिसाब किन त राखेको छैन, तर कमाइयो राम्रै।
सबै गर्दा
काठमाडौँमा गतिलै घर आउला नि, महँगै ठाउँमा आइसक्यो।
आइसक्यो त
अनि अब बजारमै आउने पैसा त कमाइयो मजाले, तपाईँ कोटेश्वर जस्तो चोकमै घर आउने पैसा कमाइयो नि अनलाइनबाट त।
कमाइ है। अनि चाहिँ जस्तै त्यो पैसा चाहिँ जस्तै अरूले चाहिँ के गर्छन् भने पैसा आइसके पछाडि गाडी चढ्ने होइन सुरु भइहाल्छ नि त। अनि आफू पनि अलिकति त्यो अनुसारले चाहिँ अब म त सेलिब्रेटी भएँ भनेर अलिकति हुलिया नै फरक भएर हिँड्ने पनि देख्छु।
हो हो हो,
तर विनय सुरुवातीमा जस्तो थियो नि विनय लामा भन्ने मान्छे अहिले पनि त्यस्तै हो क्या। घर चाहिँ थप्यो होला होइन, त्यो भौतिक चाहिँ भयो, तर आफूलाई चाहिँ कहिलेकाहीँ जस्तै अब त म पनि कहाँ अब यसरी त कहाँ हुन्छ यार भन्ने अलिकति त्यस्तो चाहिँ आउँछै आउँदैन।
सेम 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 हो, त्यो चाहिँ हो होइन, त्यो त छैन सर। मलाई कतिले भन्छन् कि काठमाडौँतिर कतै हिँड्दाखेरि अब तरकारी बजारतिर कहिले तरकारी लिन जाँदाखेरि चिन्दा रहेछन् कि, अनि कस्तो यो कस्तो भएर हिँडेको क्या त्यो भन्दो रहेछ क्या, मैले सुनेको बाहिर बाहिरबाट होइन।
अब त है, अब त यत्रो चलेको मान्छे होइन, अलिकति हिँड्नु नि यार।
अँ यार अलिकति खतरा भएर हिँड्नु, राम्रो राम्रो लाएर हिँड्नु, मलाई त्यो लाग्दैन सर। मान्छेहरू चाहिँ जब अलिकति चल्यो भन्दैमा हाउभाउ छुट्टै, म जस्तो कोही छैन छुट्टै होइन। म भन्छु अरूभन्दा नि टिकटक चलाएर सेलिब्रेटी बन्न खोज्ने धेरै छन् क्या। जब 15 सेकेन्डको टिकटक चलाएर सेलिब्रेटी नबन्दा हुन्छ। म पनि त्यही फिल्डमा काम गरिरहेको मान्छे है, धेरै छन् यस्ता मान्छेहरू सर है। मन दुख्ला दुखोस्, मलाई मतलब होइन। म भन्छु 15
फिल्मसम्म खेले नि टिकटकमा चल्नेहरू, सिरियल खेलिरहेछन् अहिले।
खेले, तर त्यसलाई म खत्रै भयो भन्नु पर्दैन क्या सर अहिलेको जमानामा है। सेलिब्रेटी सम्झिने, अरूसँग नबोल्ने, त्यही भएर म कोही टिकटकहरूसँग तपाईँले क्लोज भएर देख्नु भएको छ कतै भिडियो छ त?
छैन छैन छैन, आफ्नै छ,
छैन क्या। म जे छ आफ्नै मात्र छ क्या। बरु मभन्दा नदेखेका साथीहरू ल्याउँछु, भिडियोमा जोइन गर्छु होइन।
नयाँ नै अनुहार छ नि।
सबै नयाँ अनुहार हो कि म
तपाईँले चाहनुभयो भने त चलेको मान्छे नै आउँछ नि त।
चलेकै ल्याउँछु, यसको पनि फ्यान फलोवर्स छ, मलाई पनि प्लस हुन्छ भन्ने हुन्थ्यो नि त। मलाई छैन, जति छ मेरो छ, भाउ खोज्नेहरूलाई म बालै दिन्न है। अब कुरामा कुरा आयो, मन दुख्ला के गर्ला उहाँहरूले सुन्यो भने। तपाईँको म कन्टेन्ट क्रिएटर एक हिसाबले है, मैले त मलाई नै मान्छु क्या होइन, मभन्दा माथि माथि त हुनुहुन्छ, म पनि हो नि त। अनि त्यो दुई चारवटा मिडियाहरूले चाहिँ के भनेर पोस्ट गर्छन् बेला बेलामा भने, एउटा अर्धनङ्ग केटी टक्क ल्याएर चलेको पोस्ट गर्छन्, फलाना टिकटकर कन्टेन्ट क्रिएटर पपुलर, सक्यो क्या। हाम्रो त महत्वै छैन यार, नाइटो देखाउँदै पनि कन्टेन्ट क्रिएटर हुन्छ त सर? हुँदैन नि। सङ्घर्ष त हामीले गरे हो नि, कन्टेन्ट त हामी ल्याउँछौँ नि दिमाग खियाएर। तर अर्काको गीतमा नाइटो देखाएर हल्लिने मान्छेहरूको चाहिँ नाम कन्टेन्ट क्रिएटरमा आउँदा चाहिँ दुःख लाग्छ क्या है।
मानिदिनु पर्ने हामीले होइन।
हामीले मानिदिनु पर्ने, जोसँग केही छैन एउटा शरीर देखाएर चलेको छ उसलाई चाहिँ कन्टेन्ट क्रिएटर मानिदिनु पर्ने क्या, त्यस्तो।
अहिले मलाई याद आयो, म ठ्याक्कै त्यो समाचार चाहिँ के थियो बुझिनँ। तपाईँको बारेमा भर्खरै एउटा अलिक केही दिन अगाडि आएको थियो नि, तपाईँले त्यसलाई पुष्टि पनि गर्नुभयो एउटा के त्यो तपाईँको
ओ पक्राउ पुर्जी के जाति फेक तपाईँको मेरो फोटो तानेर जोडेर विनय लामा चाहिँ को युवतीले पक्राउ पुर्जी दिएको समथिङ त्यस्तै हालेछ।
त्यो चाहिँ फेक आइडी रहेछ होइन? त्यस्तै थियो। अनि तपाईँले चाहिँ त्यो यो फेक हो है भनेर चाहिँ
होइन, त्यस्तोहरू धेरै छ क्या। म भन्छु फेक आइडी खोलेर काम गर्ने मान्छे नामार्दै हो। पहिलो कुरो त म नेपाली हुँ भनेर चिनाउन सक्नु पर्यो। हामी नेपाली भएपछि मेरो नाम यो थर्यो भनेर होइन। फेक आइडी खोल्ने अनि चलेको को छ ल्याउने, थोथुनो बिगार्ने, जोड्ने, हाल्ने, दुनियाँ लेख्ने, कमाउन खोज्ने, तिनीहरूको भलो चाहिँ हुन्न सर, कामै छैन नि।
हुँदैन है।
हालेछन्, अब के भन्नु, आशीर्वाद लागोस्।
अब त चलेको मान्छे होइन, अब कता के भन्ने हुन्छ। अब के गरौँ, अब चाहिँ लामै कुराकानी पनि भयो हाम्रो होइन, धेरै खुसी पनि लाग्यो।
हजुर
अब सिन्धुलीमा पनि तपाईँको धेरै हुनुहुन्छ फ्यान है, अब सिन्धुली गढी पनि पुगेर आउनुभयो।
हजुर, मैले भेटेँ आज गढीमा भेटेँ है।
अब मैले देखेको चाहिँ अब तपाईँको त्यो प्रत्येक कन्टेन्टमै छोएर कुराकानी गर्ने हो भने त यहाँ धेरै लामो पनि बन्छ होइन।
हजुर,
मोटामोटी अहिले यसो जल्दो बल्दो केही मैले छुवाउने पनि प्रयास गरेँ। अब के छ बाँकी, त्यस्तो केही छ भन्नुपर्ने?
खासै केही छैन सर। अब यहाँसम्म बोलाउनु भयो त्यो विशेष धन्यवाद तपाईँलाई, तपाईँको टिमलाई होइन। अब भोलिको दिन पनि यो ठाउँमा आउन पाइयोस् है,
पाइन्छ, बाटो यही हो, सम्बन्ध सधैँ रहिरहोस् होइन।
अनि रहिरहोस्। अनि अब सिन्धुली घुम्न पाइयो, एउटा न्यु पनि भयो, घुम्न नि पाइयो, चिनजान पनि भयो नि त होइन। एकचोटि मरेर जाने जिन्दगीमा रिसराग गरेर त हुने केही छैन होइन।
होइन होइन हो। तपाईँ सादा सोचाइ, यो यही सोचाइ र यो त्यो भएर पनि तपाईँ एकदम सफलता पुगिरहनु भएको छ क्या।
होला सर, मैले अघि नै भने मलाई त्यस्तो हाउभाउ देखाएर हिँड्ने, म ठुलो मान्छे बन्ने, म नबोल्ने भन्ने म छँदै छैन क्या। मान्छेहरू चाहिँ अलिकति चल्ने बित्तिकै म जतिको कोही छैन भन्ने हुन्छन् है, तर म त्यस्तो होइन, म त नर्मल। मलाई देख्नुभयो होला नि मेरो भिडियोहरू, म नर्मल क्या, म जहाँ गए पनि जस्तो छु त्यस्तै हो, म केही चेन्ज हुँदैन, बस यत्तिकै हुन्छ।
अरू चाहिँ केही अब भिडियो खिच्यो भने टक्क लुगा सुगा ट्याक्क टुक्को पार्ने होइन, मेकअप सेकअप गर्ने हुन्छ नि त त्यस्तो।
भने नि सर, त्यही त, जोसँग केही छैन त्यो बढी हुन्छ क्या है। अब म मानिल्याउँ, म अब टिकटकबाट ताल पऱ्यो भने महिनाको 4-5 लाख नै कमाउँछु क्या, के अरे फेसबुकबाट, फेसबुक रिल्सबाट मजाले कमाउँछु। बोनस सोनस खाँदा त कट्छ नै, कुनै बेला कन्टेन्ट चल्ने बेला। म त्यतिको मान्छे किस्तामा बाइक चढ्छु सर,
अहिले कुन बाइक तपाईँको?
मेरो पल्सर बजाज, म किस्तामा चढ्छु अनि होइन, सबैतिर मिलाएर चलाउने हो क्या जिन्दगी भनेको।
पल्सर ए बजाजै हो?
पैसा भए जति एकै ठाउँ गप्प लगानी गरेर भन नि त। अनि मलाई त्यस्तो कुनै फाइफुर्ती छैन क्या, जस्तो छु त्यस्तै सिम्पल ठिक छ सर, त्यस्तै भएर नि अगाडि बढ्नु।
हुन्छ, धन्यवाद धेरै धेरै, कुराकानी गर्न पाइयो। फेरि पनि पछि पनि यसो मौका मिल्दाखेरि फेरि हामी बसौँला, कुराकानी गरौँला।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै खुसी छु। आजको कुराकानी एकदम पृथक पनि लागेको छ, गजब पनि लागेको छ।
ल हस्,
हस्, धन्यवाद धेरै धेरै। लु कमल भाइ।
ल मैले झिकेँ, मलाई गर्मी भयो क्या।